नमस्कार दर्शकवृन्द, सामाजिक संसार युट्युब च्यानलमा सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ। र आज हामीसँग युवा राजनीतिज्ञ साथै विश्लेषक हरिप्रसाद ढकालजी हुनुहुन्छ, आँधीखोला 1 पञ्चमूलबाट। र उहाँले गाउँको धेरै माया गर्नुहुन्छ। गाउँलाई कसरी बनाउने, गाउँ बनाउनुपर्छ, देश बनाउनुपर्छ, समाज बनाउनुपर्छ भनेर लागिराख्नुहुन्छ। उहाँ अहिलेसम्म मिडियामा त्यति नआए पनि भित्री रूपमा सामाजिक काम थुप्रै गर्नुभएको छ र धेरैलाई उत्प्रेरणा दिने काम उहाँले गर्नुभएको छ, सबैलाई चाहिँ बाटो देखाउने काम गर्नुभएको छ। र सरलाई, हरि ढकाल सरलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। नमस्कार सर।
नमस्ते, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ सर?
आरामै।
र हजुर आज आफ्नो जन्मस्थानमा आएपछि यो भेटघाट हुने एउटा मौका पनि मिल्यो र तपाईँले आफ्नो एउटा बहुमूल्य समय पनि दिनुभयो र गाउँको पनि धेरै माया गर्नुहुन्छ, देशको पनि माया गर्नुहुन्छ, होइन?
अवश्य।
तपाईँ हामीले जान्दाखेरि तपाईँ जब एउटा युवा उमेरमा आउनुभयो त्यो कालबाट नै तपाईँ एउटा राजनीतिक बाटोमा चाहिँ हिँड्नुभएको व्यक्ति हो, धेरैलाई थाहा पनि छ यो। र यिनै विषयहरू, यही देशको मायाका विषयहरू, यिनै राजनीतिक कुराहरू र हजुर एउटा राजनीतिज्ञ भएको हुँदा यिनै विषयमा आज हामीले चर्चा गर्ने एउटा जमर्को लिएका छौँ। फेरि अरू विषयमा अरू समयमा पनि हामी चर्चा गरौँला। र सुरुमा हजुरलाई यो गाउँको परिवेश, होइन, यो गाउँको राजनीति, जुन गाउँलाई गर्ने माया, यी विषयमा हामीले सोध्नेछौँ। र हजुरले गाउँलाई कसरी माया गर्नुहुन्छ, सबभन्दा पहिला म त्यहाँबाट सुरु गर्छु हजुरलाई।
यस्तो छ दाइ, म जन्मेँ, म यो ठाउँमा हुर्केँ, खेलेँ,
हजुर। हजुर। हजुर।
यो ठाउँले मलाई जति पनि दियो होइन, मैले त केही पनि दिएको छैन।
हजुर।
यो ठाउँले मलाई एकदम माया गरेर जतन गरेर तपाईँ हामीलाई यो ठाउँले हुर्काएको ठाउँ हो। त्यो भएर पनि एउटा यो ठाउँलाई अलिकति माया गर्नुपर्छ, यो ठाउँलाई जतन गर्नुपर्छ, यो ठाउँलाई बनाउन पर्छ। हिजो हाम्रा पुर्खाले जति हामीलाई बनाएर दिए नि, त्यहाँभन्दा अलिकति बनाएर हामीले हाम्रो सन्तानलाई दिन सकियो भने बल्ल हामी जन्मेको उपलब्धि सार्थकपूर्ण हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
मेरो सोचाइ नै त्यही नै हो।
भनेपछि गाउँले हजुरलाई धेरै दिइसक्यो र हजुरले अझ गाउँलाई धेरै कुरा दिन बाँकी छ, होइन?
दियो बाँकी नै छ।
अब यसरी हेर्दै गर्दा जस्तो हजुर एउटा राजनीतिक विश्लेषज्ञ हुँदा जस्तो अहिले देशको राजनीति अलिक उथलपुथल छ नि, यसलाई कसरी हेर्नुभएको छ हजुरले, कसरी बुझ्नुभएको छ, यो कस्तो लाग्छ अहिलेको यो देशको राजनीति?
यस्तो छ, सरकार र व्यक्ति बिचको लडाइँ छ होइन, सरकार र व्यक्ति बिचको लडाइँ छ।
सरकार र व्यक्ति
यहाँ जो सरकारमा गयो तेस्रो पक्ष व्यक्ति हुन्छ, उसको लडाइँ यहाँ हमेसै छ। प्रतिपक्ष भनेको व्यक्ति हो, सरकार भनेको सरकार हो। सरकार र व्यक्तिको लडाइँ छ। यही लडाइँले गर्दाखेरि देशको राजनीतिक उथलपुथल नै छ होइन, उथलपुथल नै छ। देशको समग्र राजनीति उथलपुथल नै छ। राजनीतिक उथलपुथल राम्रोको लागि हो, तर यहाँ राम्रोको लागि भन्दा पनि नराम्रोको लागि छ। इगोको भावले हाम्रो देशको राजनीति चल्दैछ। छ नि एउटा इगो, यहाँ ठुला ठुला नेताहरूमा इगो छ, कामरेड प्रचण्डमा इगो छ, केपी शर्मा ओलीमा इगो छ है, शेरबहादुर
उहाँहरू त हिजो जनताको चाहिँ आवाज लिएर, होइन, यी एकदमै जमिनमा रहेका जुन जनताहरू हुनुहुन्छ नि, उहाँहरूको दुःख पीडा लिएर गएका व्यक्तिहरू हुन् नि। भनेपछि उहाँहरूले इगो राखेर देश बन्ला, जनताले सोच पाउला
इगो छ। यसरी त त्यही त देश त्यही भएर त बनेकै छैन नि। 64 पछि त्यो 62 63को आन्दोलनपछि नेपालमा गणतन्त्र आयो, राजतन्त्र अन्त्य भयो। सायद तपाईँ हामी यस्तो पुस्ता हो, हामीले राजतन्त्र पनि भोग्यौँ, गणतन्त्र पनि भोग्दैछौँ है।
भोग्यौँ
यसपछि के तन्त्र आउने हो हामी त्यो पनि भोग्छौँ फेरि, किनभने हामी 2-4 वर्ष अझै बाँच्छौँ होइन। यसपछि के तन्त्र आउने हामी त्यो तन्त्र पनि भोग्छौँ। त्यसपछिको के तन्त्र आउला नआउला अथवा गणतन्त्रै रहला।
रहला।
गणतन्त्र ल्याउने क्रममा नि कयौँ हजार, यहाँ त वास्तवमा एउटाले भन्छ 17,000 मारेर आएको, अर्काले भन्छ 15,000 मारेर आएको। ठ्याक्कै एटलिस्ट कति सही ल यो प्रचण्ड कमरेडलाई सोध्नुहोस् अथवा सरकारलाई सोध्नुहोस्, भूतपूर्व राजा ज्ञानेन्द्र सरकारलाई सोध्नुहोस् ठ्याक्कै कति मारी। तर मैले के भन्छु, कयौँ हजारको बलिदानमा सिर्जित भएको गणतन्त्र हो।
सानोतिनो जोडबलले यो गणतन्त्र आएकै छैन। कैयौँ हजारको बलिदान छ, कैयौँ घर उजाडिएका छन्, कैयौँ अङ्ग छेद विच्छेद भएका छन्। कतिपय आज आमाले सौलै जन्माइदिनु भएको थियो, शरीरको आधा हिस्सा मात्रै लिएर पनि डुलिरहेछन् यही देशमा, बलिदान दिएर डुलिरहेछन्।
गणतन्त्रको लागि आफ्नो ज्यान बलिदान दिएका शहीदहरू हुनुहुन्छ।
त्यो भएर सानो ऊर्जाले आएको गणतन्त्र होइन।
यो गणतन्त्र धोका हो भनेर फेरि अहिले सडकमा देखिएन, के भयो?
यसमा यस्तो धोका त तपाईँ हामी धोका हो, सोच परिवर्तन गर्न नसक्ने तपाईँ हामी धोका हो कि। गणतन्त्र भनेको त एउटा भिजन हो, भिजनभित्र खेल्न नसक्ने तपाईँ हामी धोका हो। गणतन्त्र धोका भन्दा पनि गणतन्त्रको भिजनभित्र खेल्न नसक्ने तपाईँ हामी धोका हो।
त्यो गहिरा कुराहरू छन्। र अब विशेष गरेर हजुरले यो गाउँलाई माया गर्ने, गाउँलाई परिवर्तन गर्ने एउटा सोचमा हुनुहुन्छ नि, वास्तवमा गाउँलाई कसरी परिवर्तन गर्न सकिन्छ, कस्तो किसिमको भिजन ल्याइयो भने गाउँ भन्नाले पहाडी क्षेत्रलाई अहिले हामीले लियौँ होइन, अब तराई क्षेत्रका पनि गाउँहरू छन्, पहाडी क्षेत्रका पनि छन्, तर यस्ता अलिकति विकट ठाउँहरू छन् नि, यस्तो ठाउँमा कस्तो भिजन ल्याइयो, के गर्न सकियो भने वास्तवमा गाउँ परिवर्तन हुन्छ?
यस्तो छ दाइ, अब गाउँ कतिलाई मान्ने भन्ने कुरो भयो पहिलो कुरो।
हजुर।
मेरो नजरमा गाउँ भनेको यो डाँडादेखि पारी हामीले दाउरा ल्याउने त्यो पनि हाम्रै गाउँ हो।
गाउँ।
डाँडादेखि वारी जहाँ हामी बस्छौँ यो पनि गाउँ हो, खेती गर्छौँ बस्छौँ यो पनि गाउँ हो। जहाँ डिया वस्तु पाल्न घाँस दाउरा गर्न हामी पारिपट्टि जान्छौँ त्यो पनि गाउँ हो, गाउँको एउटा हिस्सा हो। त्यो डाँडाबाट यता पानी बग्छ दरौँ खोलामा मिसिन्छ, त्यो डाँडाबाट उता पानी बग्छ आँधी खोलामा मिसिन्छ, होइन? यो गाउँको समग्र विकास। अब हामीलाई बत्ती छ, बाटो छ, अब सेवा सुविधा होला नहोला अस्पतालको भवन छ, पढाइ कतिको राम्रो छ के छ त्यो तपाईँहरू गाउँमा बस्नेले विश्लेषण गर्ने हो, हेर्ने हो।
बत्ती छ,
जे भए नि विद्यालयका भित्ताहरू छन्, टिचरहरू हुनुहुन्छ, होइन? यो गाउँ समग्र बनाउने हिसाबमा सबैको योगदान चाहिन्छ। एउटाले मात्रै यहाँ गाउँ बनाउँछु भनेर कहिल्यै पनि सम्भवै छैन। जबसम्म गाउँमा एकजुट हुँदैन तबसम्म यो सम्भावना नै हुँदैन है। त्यो भएर यो गाउँ बनाउनलाई एउटा मेरो चाहिँ सोच के भने आँधी खोलो फर्केर जहिलेसम्म दरौँ खोला मिसिँदैन नि त्यसलेसम्म यहाँको
यो गाउँपालिका आँधी खोला भएको हजुर खुसी हुनुहुन्न कि के छ?
होइन। म आँधी खोला गाउँपालिकाको भवन त्यहाँ भएको म खुसी छु, किनभने त्यसले समेट्न पर्ने चार।
राम्रो हो या होइन? होइन, त्यो भवनको कुरा सोधिनँ मैले। पञ्चमूल आँधी खोला गाउँपालिकामा गाभिएको तपाईँ त्यति खुसी हुनुहुन्न, प्रश्न के छ?
हजुर, यस्तो पञ्चमूल आफैमा यस्तो इतिहास बोकेको चारवटा डाँडाभित्र घेरिएर बसेको गाउँ हो। यसलाई त हर कसैले सहर्ष स्वीकार गर्ने भयो कि। पञ्चमूललाई कसैले लर काखमा लिइदियोस्, चाहे दरौँ खोलाले लिइदियोस्, चाहे आँधी खोलाले लिइदियोस्, होइन, त्यहाँभन्दा पल्लोपट्टि गएर अर्को खोलाले लिइदियोस्, पञ्चमूलको आफ्नै इतिहास छ। उसले त्यो इतिहासमा पञ्चमूलले आँधी खोलालाई नि समेटिदिन सक्ने भयो, दरौँ खोलालाई नि समेट्न सक्ने भयो, होइन।
हो,
हाम्रो यो हामी जुनमा भए पनि हामी यो एउटै डाँडा घेराभित्र बसेको बासिन्दा हो, हामी यही माटोमा हुर्केको मान्छे हो। हामीले यो माटोलाई माया गर्नुपर्छ, यो ठाउँलाई माया गर्नुपर्छ, होइन। हाम्रो जस्तो सुकै हामी आँधी खोलामा हौँ अथवा दरौँ खोलामा हौँ, हामीले यहाँ थोरै पनि उत्पादन गऱ्यौँ भने हामीले दरौँ खोलालाई पनि दिनुपर्छ, हामीले आँधी खोलालाई पनि दिनुपर्छ।
पर्नु आधी खोला।
हाम्रो इतिहास हिजो भनेको झारखोलाबाट गहुँको बिउ ल्याएर खेतमा गहुँ छरेर अर्जुन चौपारीबाट चामलका बोरा बोकेर खाइन्थ्यो हामीले।
हो हो,
त्यो भएर आँधी खोला र दरौँ खोला भनेको यो एउटै उम्लाका हातका दुईटा औँला बराबर हो, जुन काटे पनि उत्तिकै
उत्तिकै हो। भनेपछि र अहिले हजुरले बराबर चाहिँ हिस्सामा दुइटैलाई चाहिँ हेर्नुभएको छ। अब यिनले खासै केही फरक पार्दैनन् भन्ने हजुरको त्यो चाहिँ गयो होइन।
पार्दैन। हजुर,
जस्तो अहिले हजुरले यो गाउँको विकासहरू हेरिराख्दा तपाईँको अहिलेका समग्र जनप्रतिनिधिहरूले गरेको कामले हजुरलाई चित्त बुझेको छ
यस्तो छ त। पहिलो कुरो मैले जनप्रतिनिधि नै पूर्ण रूपमा चिनेकै छैन, मैले पूर्ण रूपमा चिनेकै छैन।
है?
म लगभग म ओडामा गएँ, वडामा प्रायः आउँदा म पञ्चमुला गइरहेको छु, वडा कार्यालयमा छिर्छु, म प्रहरी चौकीमा छिर्छु।
उनीहरू चिनिएनन् कि हजुरले चिन्नु खोज्नु भएन? गइराख्नुहुन्छ।
त्यहाँ जति पनि कर्मचारी हुनुहुन्छ मैले उहाँसँग चिनजान गर्छु, चिनजान नभएको भए बोलचाल गर्छु, एकछिन गफगाफ गर्छु अनि म आउँछु गाउँ आउँदाखेरि होइन। अब वडा सदस्यहरू मैले लगभग लगभग पूर्ण रूपमा चिनेकै छैन, जति पनि चिनेको छु म जसरी हिँड्छु बाटोमा उहाँहरू त्यसरी हिँड्नुहुन्छ होइन।
उही साधारण जनता जस्तै तरिकाले उहाँहरू हिँड्नुभएको छ र हजुरले चाहिँ खासै उहाँहरूलाई चिन्न सक्नुभयो।
साधारण जनता जस्तो मैले चिनेकै छैन।
उहाँलाई व्यक्तिगत चिन्नु भएन कि कामको हिसाबले चिन्नु भएन कि कसरी चिन्नु भएन हजुरले?
व्यक्तिगत त अब यस्तो छ, व्यक्तिगत चिन्नु पऱ्यो भने त यही गाउँठाउँको मान्छे हो, हामीले नै भोट हालेर जिताएको हो होइन। लगभग लगभग मेरो भोट चारैतिर छिरालिएको हुन्छ होइन। त्यसो भएपछि नचिन्ने कुरो हुँदैन, तर राजनीतिक र सामाजिक हिसाबमा मैले चिनेको छु।
र सुरुमा मैले हजुरलाई एउटा के जोडेँ भने हजुरको थोरै राजनीतिक पृष्ठभूमि हाम्रो यहाँ दर्शक साथीहरूलाई थोरै छोटकरीमा भनिदिनुहोस् न।
मेरो राजनीतिक पृष्ठभूमि यस्तो छ दाइ, हिजो तपाईँ हामीले भोगेको सबैले भोगियो, सरकार पक्ष र माओवादी पक्ष होइन। जस्तो अहिलेको युवाहरूले विश्लेषण गर्नुहुन्छ जङ्गलीहरू भनेर, म त्यो जङ्गली र यो अब यता सरकारलाई के भन्ने होइन, दुई पक्षको उसमा पिसिएको जनता हो हामी। पिसिँदाखेरि तपाईँ हामीले कतिपय कहिले सरकारलाई पनि सहयोग गरेर भाँडाकुँडा दिएर खाना पकाएर खाएर यहाँ नेपाल आर्मीहरू, प्रहरीहरू, सशस्त्र प्रहरीहरू जानुभयो, कहिले माओवादी आउनुभयो, पकाउनु भयो, ससम्मान खुवाइयो।
उहाँहरूलाई पनि ससम्मान खुवाइयो,
किन खुवाइयो त? आखिर जो लडोस्, जो जहाँ बसेर लडोस्, यही देशको दाजुभाइ हो, यही देशको माटोको लागि लड्या हो नि त होइन।
यही देशको नागरिक, यही देशको दाई माओवादी, भाइ आर्मी पनि हुन सक्ने भयो।
आर्मी हुन सक्ने भयो। घरमा यस्ता पनि छन्। मैले अब हिँड्दाखेरि लगभग तपाईँको त्यो अवस्थामा हुर्किँदै गर्दाखेरि लगभग मैले एसएलसी 2060-61मा एसएलसी दिएपछि म अब चाहिँ सशस्त्र द्वन्द्वको लागि हिँड्नुपर्छ, जता भए नि लड्नुपर्छ भनेर विश्लेषण गर्दाखेरि यो देशमा गणतन्त्र आवश्यक छ भन्ने कुरा थोरै भित्र मनमा अनुभूति भएपछि म नेपाल कम्युनिस्ट पार्टी माओवादी, अहिले आएर नेपाल कम्युनिस्ट पार्टी माओवादी भयो, त्यति बेला तत्कालीन माओवादी मात्रै थियो कि। म माओवादीमा झोला बोकेर राति 12 बजे घरबाट, अब अरू बेला त मम्मीले जान दिनुहुन्न, रोएर खुट्टै समाउन आउनुहुन्छ, राति 12 बजे म घरबाट निस्केर झोला बोकेर राजनीतिमा
त्यो उमेरमा
हुम्मिएको हो। 62 त्यसपछि तपाईँको सशस्त्र द्वन्द्वकालमै हिँडेपछि द्वन्द्व लगभग चौकी आक्रमण नवलपरासी यताउति एक दुई ठाउँमा सानोतिनो चौकी आक्रमणपछि 62-63को लगभग जनआन्दोलन सुरु भयो।
त्यो द्वन्द्वकालमै तपाईँ चाहिँ हुनुभयो,
अनि जनआन्दोलन सुरु भएपछि आन्दोलनपछि त सरकार परिवर्तन भयो। म नवलपरासीमा सेना समायोजनबाट फेरि विद्यार्थी राजनीतिमा पृथ्वीनारायण क्याम्पसबाट फर्केर बिस्तारै अनि मैले राजनीतिबाट थोरै टाढा बसेर अनि निहालेर हेरेको। म लडेको गणतन्त्रको लागि हो। यो देशमा गणतन्त्र आइसकेपछि अब राजनीतिमै हुम्मिएर भोलि बिहान त्यही पछि लाएर हिँडेर मात्रै केही हुनेवाला छैन, देशमा गणतन्त्र त आइसक्यो भनेर म थोरै बाहिर बसेर समाजलाई
लाई हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ र त्यसको अध्ययनमा तपाईँ एकदम गहिरो रूपमा जाँदै हुनुहुन्छ।
निहालेर अध्ययन जाँदैछु।
अब अहिलेसम्मको जुन राजनीतिक परिवेशहरू छन्, यी परिवेशहरू हजुरले निहाल्नु भएको छ होइन?
हजुर, निहालेको छु।
यसले धेरै ठुलो त्यस्तो विकासको छलाङ मारेको जस्तो लाग्दैन, किनकि युवाहरू विदेशतिर पलायन भइरहेको हामी देखेका छौँ होइन? अहिले हामी यस्ता व्यावसायिक, हजुर जस्ता व्यावसायिकहरू, राजनीतिज्ञहरू भनौँ न, समाजसेवीहरूलाई पनि यो देशमा अलिकति गाह्रो परेको अवस्था छ। 84को चुनाव आउँदैछ होइन? त्यो चुनावमा अब हजुरको समर्थन यिनै पुराना दललाई हुन्छ कि कारणसहित होइन, अथवा तपाईँको नयाँ अहिले आएका पार्टी अथवा नयाँ खुल्ने पार्टी के छ तपाईँको अबको यो भिजन? एउटा सक्षम युवा, बुद्धिजीवी युवा, जोसिलो, हिम्मतिलो, लडाइँसँग नडराउने त्यो तपाईँको थियो नि त एउटा, हामीले देखेको होइन। हजुरलाई हामीले चक्रे भनेर पनि चिनिन्थ्यो, त्यो भनेको त्यति बेलाको दादा नाम पनि हो। त्यो हिसाबले हजुर निडर भएर प्रष्ट रूपमा होइन, हिजो तपाईँले परेको खण्डमा हतियार लिएर पनि हिँड्न सक्ने व्यक्ति हो नि त।
मैले हिँडेँ पनि त, हिँडेँ पनि।
त्यो अवस्थाको व्यक्तिले आज निडर रूपमा यी तपाईँलाई राम्रा गरेका छन् यी पार्टीहरूले भने त्यही अनुसार बोल्नुहोस्, अलिकति यिनले खराब गरेका छन्, देश खाए बिगारे भने त्यही अनुसार यिनलाई जवाफ दिनुहोस्। यो विषयमा के छ हजुरले अब कसरी यसलाई जानुहुन्छ?
अब यस्तो छ दाइ, हजुरले भन्नुभयो पुराना राजनीतिक दलहरू, अब मैले भन्छु यो देशमा इभन हजारवटै पार्टी खोले पनि त्यसको भोटर र कार्यकर्ताको त नि
खोले पनि यिनै नेपाली जनता हुन्,
तपाईँ हामी नै हो, होइन?
मै हो, हामी नै हो।
तपाईँ हामी नै हो। मैले त पार्टीलाई दोष दिन्न के, मैले तपाईँ हामीले राम्रो व्यक्ति चुन्न सकिएन अथवा तपाईँ हामी राम्रो हुन सकिएन कि, है, तपाईँ हामी राम्रो हुन सकिएन। जस्तो मैले अब धेरै टाढाको अन्त अन्तको कुरो कोटाउँदिनँ। मैले पहिला म गाउँमा आएँ, गाउँपछि म स्याङ्जा पालिकातिर झरेँ, पालिकाबाट म प्रदेशतिर गएँ, प्रदेशबाट सङ्घतिर गएँ, सङ्घबाट म केन्द्रतिर हुँदै जाँदै गर्दाखेरि तपाईँको मैले नेपालमा गणतन्त्र आइसकेपछि पहिलो संविधान सभाको चुनावमा कसले जित्नुभयो यो ठाउँबाट? स्थानीय चुनाव
एमाले
वडा अध्यक्ष लोकप्रसाद ढकाल हुनुहुन्थ्यो। हामीलाई पढाउनु भएको गुरु हो, होइन? एकदम एकदम सम्माननीय व्यक्ति हो उहाँ, फेरि एकदम सम्माननीय व्यक्ति हो, है, व्यक्ति हो उहाँ हुनुहुन्थ्यो।
हुनुहुन्छ,
लगत्तै त्यसपछि पवन गाजी अधिकारी वडा अध्यक्ष हुनुभयो, है। उहाँ वडा अध्यक्ष भएको नाताले मैले उहाँलाई सम्मान गर्नुपर्छ, नत्र भने हाम्रो सम्बन्ध दाजुभाइको, म फुपूको छोरा ऊ मामाको छोरा हो, होइन?
हो, मामाको छोरा, एकदम नजिकको सम्बन्ध
म फुपूको छोरा ऊ मामाको छोरा, जहिले पनि हाम्रो भेटघाट हुँदाखेरि राजनीति गर्नुपर्छ काजी, गाउँ बनाउनु पर्छ।
एकातिर राखेर
यो गाउँबाट मन्त्री भएको देख्ने चाहना भएको अनुहार यही हो भनेर मैले पवन गाजी अधिकारीलाई नि बेला बेलामा सम्झाउने गर्छु। अब उहाँले कतिको गर्नुभएको, के गर्नु भएको छैन, अब कार्यकाल छँदैछ है, कार्यकाल छँदैछ, अब काम गर्ने समय छ, कतिपय गर्नुहुन्छ कतिपय गर्नु हुँदैन, के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो उहाँको हातमा रहला।
छ, हो छ, काम गर्ने समय छन् अझै पनि
उहाँसँग भिजन पनि छ, भिजन नभएको नि होइन है।
छ।
तर मैले के भन्छु भने जति पनि दुईवटा वडा अध्यक्ष हामीले बुझिसक्यौँ, दुई चारवटा सांसद यो ठाउँले चुनिसक्यो। राजनीतिमा आएर जनताबाट चुनिएर जनताको भइसकेपछि उसले पार्टी परित्याग गर्न सक्नुपर्छ। जहिलेसम्म जनताको मत उसलाई छ त्यो दिनसम्म उसले पार्टी परित्याग गरेर जनतामा फर्किनुपर्छ। त्यो छैन, त्यो छैन।
भनेपछि उहाँहरू कसरी चल्नुभयो त?
यस्तो हो नि, एउटा वडा अध्यक्ष भएर वडाको कुर्सीमा बसिसकेपछि त्यो वडाभित्रका समग्र पार्टी उहाँका पार्टी हुन्, त्यो वडाभित्रका समग्र बासिन्दा उहाँका बासिन्दा हुन्। चाहे जोसुकैलाई भोट दिउन्, काङ्ग्रेसलाई दिउन्, एमालेलाई दिउन्, राप्रपालाई दिउन्, माओवादीलाई दिउन्, फलानुलाई दिउन्, ढिम्कानुलाई दिउन्, दिँदै नदिउन्, त्यो त वडा अध्यक्ष भनेको एउटा गार्जेन हो, वडाको गार्जेन हो है।
हो, जनप्रतिनिधिका हुन् दुईजना
वडामा समस्या पऱ्यो भने रुन कहाँ जाने त नि? पहिला वडा अध्यक्ष थियौँ होइन, वडा अध्यक्ष त्यो गार्जेन, त्यो अब त्यो पार्टीको थ्रोबाट हुने कि सिधै आफ्नो अधिकार प्रयोग गरेर आफ्नो भित्री मनबाट हुने भन्ने कुरो त उहाँहरूले सोच्ने कुरा हो।
पर्यो।
तर उहाँहरू त्यसमा थोरै थोरै पनि फेल हो। यो म लोकप्रसाद ढकालसँग बसेर पनि भन्न सक्छु, छातीमै हात राखेर नि भन्न सक्छु, गीतामा यसरी छोरो कसम खाएर नि भन्न सक्छु, होइन?
हजुर,
किनभने म के भने भगवान् मान्नुहोस् नमान्नुहोस्, तर धर्म मान्नुहोस्, संस्कार मान्नुहोस्।
नमान्नुहोस्, संस्कार मान्नुहोस्,
किन धर्म समेटिएपछि भगवान् समेटियो, संस्कार समेटिएपछि समाज समेटियो।
समेटिन्छ। त्यो संस्कार र सम्पत्ति, धर्म भनेकै यो देशको सम्पत्ति हो, बहुमूल्य सम्पत्ति हो, त्यसलाई त्याग्न हुँदैन।
सम्पत्ति बहुमूल्य सम्पत्ति, त्यसलाई हामीले कहिले पनि त्याग्नु हुँदैन।
हाम्रो यहीँबाट उब्जेको, यहीँ भएको धर्मलाई हामीले बचाउन सकियो र बाहिरी धर्महरू भित्र आएर त्यसको छरपष्ट बनाउन गरिएन भने त्यो नै ठुलो धर्म छ कि होइन। अझ मैले सोध्न खोजेको प्रश्न तपाईँलाई के भने, एमाले काङ्ग्रेसबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? यी त हाम्रा गाउँका नेताका कुरा भए, यो अलि उपल्लो स्तरको जुन चाहिँ हाम्रो शेरबहादुर भए, केपी ओली भए, यीबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यस्तो छ दाइ, अब शेरबहादुर देउवालाई त मैले नेतै मान्दिनँ। गिरिजाप्रसाद कोइरालाले हात थामेर हात होइन, त्यो त यस्तो हो नि, गाली गर्न पाउनु भयो नि त, गाली गर्न पाउनु भयो कि काङ्ग्रेसले आएर काङ्ग्रेसको जो एबिसिडी जोसुकै आएर नि मलाई गाली गर्न पाउनु भयो, त्यसको त उत्तर मैले दिन पाएँ के होइन।
हजुरलाई काङ्ग्रेसकाले गाली गर्ला नि नेता मान्दिनँ भनेर। होइन, हरि भाइले गाउँमा बसेर शेरबहादुरलाई नेतै होइन भन्ने, प्रधानमन्त्री हुने मान्छेलाई अनि काङ्ग्रेसहरूले तपाईँलाई
मैले काङ्ग्रेस होइन भने छैन नि दाइ, मैले शेरबहादुरलाई मैले नेतै मान्दिनँ।
त्यो चाहिँ हजुर
शेरबहादुर देउवाको भिजन के
त्यो खास किन नेता मान्नुहुन्न शेरबहादुरलाई, के कारण?
के उहाँको कुनै त्यस्तो भिजनै छैन।
नबोलिकन उहाँले सामान्य काम गरेर पनि प्रधानमन्त्री हुन सक्ने मान्छे हो उहाँ।
अब प्रधानमन्त्री प्रधानमन्त्रीको लागि हुने कि राष्ट्रको लागि हुने?
खै हुनुभएको छ प्रधानमन्त्री?
प्रधानमन्त्री स्वयं प्रधानमन्त्रीको लागि कुर्सीको लागि हुने कि राष्ट्रको लागि हुने? त्यो हो नि। भोलि बिहान विदेशी मञ्चमा गएर बोल्दाखेरि यो देशको प्रधानमन्त्रीले कसरी बोल्ने त नि? राजा फालेर आएका प्रधानमन्त्रीहरू होइनन् यिनीहरू।
हो,
आज सायद तपाईँले कुनै पनि सामाजिक सञ्जालमा खोज्नुहोस् पुराना भिडियोहरू, राजा कसरी गएर बोल्थे र अहिलेका नेताहरू कसरी गएर बोल्छ। के हाम्रो हैसियत त्यही नै हो?
त्यो फरक छ।
हामीले यिनलाई चुनेर यिनले बनाइदिएको हैसियत त्यही। त्यही भएर मैले शेरबहादुर देउवालाई नेतै मान्दिनँ।
केपी ओलीलाई के मान्नुहुन्छ, नेता मान्नुहुन्छ केपी ओलीलाई?
प्रष्ट कुरो है। केपी ओली मलाई एक जमानामा खुब मनपर्ने नेता हो।
होइन, हजुर यता फेरि माओवादीतिर भएर फेरि केपी ओली मन पर्दो रहेछ तपाईँलाई?
मलाई होइन होइन यस्तो हो नि, मैले नेता त मन पराउन पाएँ नि, मैले नेता मन पराउनु पाएँ, राम्रो काम गर्छ भने मैले पवन काजी अधिकारीलाई भोट दिएर जिताएको हो, एमालेको हो नि त। काङ्ग्रेस एमालेको माओवादीको गठबन्धन थियो, मैले पवन काजी अधिकारीलाई भोट दिएर जिताएको त यो ठाउँबाट मन्त्री बन्ला भनेर जिताएको। भोलि बिहान पवन काजीले गलत काम गर्यो भने मैले पवन काजी अधिकारीलाई साथ दिएर भयो भएन।
त्यो उद्देश्यले भयो, गलत काम गरेर
मेरो मामाको छोरो हो भन्दैमा मैले पवन काजी अधिकारीलाई गलत काममा बोकेर हिँडेर भयो।
सही काम गर्ने लगाउन पर्यो।
किन उसँग युवा हो, उसँग भिजन भनेको दिमागमा फुरिराख्छ, दिमाग भनेको चलायमान हुन्छ, भिजन उसँग आइराख्ला नि, दिमागमा आउला। कुनै पनि भिजन ल्यायो, भिजन भनेको एउटा चित्र हो, उसले चित्र मात्रै कोरेर छोडिदियो भने त अलिकति रङ चिरञ्जीवी ढकालले कोर्छ, अलिकति रङ हरि ढकालले कोर्छ, अलिकति रङ फलानुले कोर्छ, अलिकति रङ फलानुले कोर्छ, रङ भरिसकेपछि त त्यो त भित्तामा टाँस्न लायक भयो नि त, त्यो सदुपयोग गर्न लायक भयो।
हो, एकदमै
भिजन त्यो है।
त्यो हो,
त्यो भएर मैले त्यो भिजन आउँछ भनेर मैले पवन काजी अधिकारीलाई सपोर्ट गरेको। त्यति बेला मैले पार्टी हेरिनँ नि त, मैले आजसम्म कुनै पनि पार्टी हेरेको छैन।
एकदम आत्मबल
हिजो म माओवादीमा लाउँदाखेरि यहाँ चन्दा आतङ्क थियो, मैले यहाँका प्रत्येक घरलाई 5000को चिठी जसको घरमा आएको छ 500 रुपियाँ दिनुहोस्, जसको घरमा 1000 आएको छ 100 दिनुहोस्।
थियो।
हरि ढकालले बन्दुक बोकेर हिँड्ने हो भनेर मलाई नेकपा माओवादी स्याङ्जाका इन्चार्ज हुनुहुन्छ प्रकाश नेउपाने किरण, मेरो आदरणीय दाईले भन्नुभएको थियो, हतियार बोकेर हिँड्ने हो तपाईँ भन्नुभएको थियो, ल हतियार ल्याउनुहोस् म बोकेर हिँड्छु राति 12 बजे भनेर बोकेर लिएर हिँडेको।
किन
उहाँले मलाई लगभग 8 चौर पुग्दाखेरि फर्किनुहोस् भयो भन्नुभएको थियो,
किन
हजुर अलिक कलिलो उमेर हुनुभयो फर्किनुहोस् भन्नुभएको थियो होइन, तर म फर्किनँ।
तर हजुर फर्किनु भयो। त्यो उमेरमा के बुझेर लाग्नुभएको थियो त त्यसरी?
यस्तो थियो दाइ। अब के बुझेर भन्दा पनि हिजो के थियो, हामी त बोल्न पर्ने, हामी त युवा केटाकेटी भनेको त यस्तो माटो हो होइन, काँचो माटो हो, त्यसलाई कसरी हुर्काउने, कस्तो किसिमको समाजमा हुर्किने त नि। हामी बोल्न पर्यो, जहाँ पनि खेल्न पर्यो, कुद्न पर्यो। हिजो आज तपाईँहरू चारजना बसेर गफ गर्नुहुन्छ, हिजो तपाईँहरू चारजना बसेर गफ गर्नलाई कुनो चेप्न पर्थ्यो, कोही आउँछ कि, कसैले सुन्छ कि होइन, कसैले सुन्छ कि, कसैले केही गरिदिने हो कि।
पर्थ्यो, त्यो त्यो थियो,
यहाँ दाइ यतिसम्म पनि थियो, कसैका घरमा आएर कसैले कुटपिट गर्यो भने देख्नेले पनि मैले त देखिनँ भनेर हिँड्नुपर्ने अवस्था थियो यो ठाउँमा।
देखिन भन्ने अवस्था थियो, थियो त्यो बेला
यो ठाउँमा थियो भनेपछि नेपाल अधिराज्यभरि नै थियो कि।
थियो।
त्यो भएर यो चिजको अन्त्य हुनपर्छ भन्ने सानैदेखिको सोच भएको मान्छे हो म, सानैदेखिको।
अन्त त्यो चिजको अन्त भयो पनि फेरि
फेरि त्यो त्यहाँ लाएपछि होइन कि सानैदेखिको सोच भएको मान्छे।
सानैदेखि त हजुरको गुणै आफ्नो जन्मजात नै त्यस्तो थियो र त्यो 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 बेला त्यो मिलो।
त्यस्तै थियो। म त्यस्तै प्रकृतिले नै हुर्केँ। कहिले मलाई कसैले नबोल, चुप।
भनेर औँलो ठडायो भने मैले किन नबोल्ने भने मैले त्यति बेला औँलो ठडाउँथेँ।
त्यो गर्नुहुन्थ्यो। र मैले अहिले पनि के देखेको छु भने, म यहाँ गाउँमा बसेको छु, मैले निहालिराखेको छु, तपाईँको फोन नाम टिकाउन्न, कुनै पनि नेताले एक घन्टीमा तपाईँको फोन जस्तो कार्यक्रम छोडेर पनि उठाएको देखेको छु। तपाईँ अरू नेतासँग डराउँछन्, हरि ढकालसँग यो गाउँमा नेता डराउँछन्, यो मैले देखिरहेको छु के, किनभने तपाईँको काम विशेषले होला, केहीले होला, मैले देखिरहेको छु।
त्यो यस्तो हो दाइ,
हरि ढकालको फोन आयो भनेपछि विशेष तरिकाले सम्मानसहित बोलेको पाएको छु मैले।
त्यो यस्तो मसँग
त्यो मलाई खुसी पनि लाग्छ है। एउटा सामान्य जनता, हामीले त साथीभाइ पनि देखिन्छ होइन, हजुरको राजनीतिक पहुँच अब ठाउँ ठाउँमा छ, हामीलाई थाहा छ होइन, हामी त झ्याम्मिएछौँ होइन, तर नेता चाहिँ तपाईँसित डराउँछन् क्या, कारण के हो यो पनि थोरै खोलाउनुहोस् त।
यस्तो यो मलाई मसँग डराएको भन्दा नि मलाई सम्मान गर्नुभएको।
मैले नाम टेकाउन्न है, यो मान्छे यति बेला यस्तो भन्ने
हरि ढकालको कहिले व्यक्तिगत स्वार्थ नै रहेन कि, व्यक्तिगत स्वार्थै रहेन।
होइन। हजुरले त्यस्तो के गुण लाउनु भएको थियो उहाँहरूलाई?
त्यही त मैले भने नि,
हजुर भनेपछि उनीहरू ज्यान दिन्छन् क्या।
हरि ढकालको कहिले व्यक्तिगत स्वार्थै भएन कि। हरि ढकालले राजु थापालाई भने नि, बाबु मलाई भोट हाल्नु पर्यो है दाइ, तपाईँलाई किन के कारणले भोट हाल्ने त नि भन्दा राजु थापाले यस्तो कारणले भोट हाल्नु पर्यो। मलाई त्यो कुरो चित्त बुझेर भन्नुभयो जस्तो मैले राजु थापाकै सरस्वती नाम लिएँ।
एकदम उहाँ राम्रो मान्छे हो
डाक्टर गणेश गुरुङ होइन हुनुहुन्छ, उहाँको नाम पनि आउँछ, सुधीर दाई हुनुहुन्छ है, विश्व दाई मेरो आदरणीय दाई हो, मेरो मनमुटुमा बसिया दाई हो है, नारायण प्रसाद मरासिनी है, उहाँसँग हजुरहरूको कन्ट्याक्ट नम्बर पनि के छ, तर मेरो मोबाइलमा खोज्यो भने सायद कन्ट्याक्ट नम्बर होला।
हुनुहुन्छ, अब यहाँ सुधीर सर नै हुनुहुन्छ, विश्व दाई तपाईँलाई धेरै माया गर्नुहुन्छ। हो एकदमै, उहाँ त झन् भन्नै पर्ने
किन उहाँलाई नि मैले फोन गर्दा कहिले मेरो व्यक्तिगत स्वार्थ भएन कि मेरो यो काम गर्दै होइन, फलाना ठाउँमा यस्तो काम गरिदिन पर्ने छ अरे तपाईँहरू बोलेर आएको अरे, गर्ने कि नगर्ने?
होइन। यही बाटाको बजेटमा पनि म एक दिन कुन नेतासित बोलेको थिएँ तपाईँसँग, यहाँ बजेट हाल्ने कुरा पनि ठ्याक्क मिलेको थियो नि त।
हजुर तपाईँ हजुर बोलेको शालिग्राम जमर कटेलसँग होला सायद। त्यति बेला दाई बागमती प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो होइन, बागमती प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो। अनि के बानिया यहाँको ठेकदार के बानिया हेटौडामा घर छ, मलाई ठ्याक्कै नाम याद भएन।
के भने हेटौँडा।
नभएपछि त्यति बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो त्यो सरकारमा, शालिग्राम जमर कटेलको सरकारमा अर्थमन्त्री हुँदै गर्दाखेरि दाइ यो बाटो बनाउने यसो हजुरले ठेकदारज्यूलाई हाम्रो मन्त्रीज्यूलाई भनिदिनु पऱ्यो भनेर मैले फोन गर्दाखेरि हजुर पनि कुरा गर्नुभएको थियो।
अब हामी यसरी गफ गर्दै जाँदा हामीले एउटा जस्तो हिजो तपाईँले गर्न खोजेको परिवर्तन आज केही हदमा देखिएर सामान्य यो चाहिँ जुन भइरहेको छ नि गाउँघरमा भएका पीडा व्यथा यी ती हरेक कुराहरू ती पहिला थिए र भनेर कथा भइसके, त्यस्ता पीडामा मान्छे बाँचेका थिए भने अहिले मान्छे धेरै स्वतन्त्र तरिकाले बाँचेको छ।
हजुर
तपाईँहरूको योगदान त्यो बेला तपाईँ शहीद हुन पनि त सक्नुहुन्थ्यो गोली लगाएको भए लडाइँमा होइन, अब भाग्यले केहीले बाँच्नुभयो, 17,000 मध्ये तपाईँ 17,001 पनि त हुन सक्नुहुन्थ्यो होइन।
त्यो त यस्तो हो दाइ,
त्यो शहीदहरूप्रति हामी धेरै सम्मान छ। तर अब मैले हजुरलाई अर्को प्रश्न फेरि के सोधिराखेको छु भने, पहिला तपाईँहरूलाई यो भित्री इच्छा मैले बुझ्दैछु कि होइन, केपी ओली अहिले हामी सेरेको विषयमा तपाईँले नेतै होइनन् भनिदिनु भयो होइन, ठिक छ, त्यहाँ काङ्ग्रेसकाले कमेन्ट हाल्न केही छैन, तर हजुरले यो केपी ओलीको विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो, त्यो केपी ओली तपाईँलाई कस्तो लाग्छ प्रश्न भन्नुहोस्। अहिलेको प्रधानमन्त्री हुन्, थुनिदिन्छन् उनले, तपाईँले उहाँलाई केही भन्नुभयो, थोरै नराम्रो शब्द थोरै केही भन्नुभयो भने तपाईँलाई भोलि यहाँ पुलिस आउँछ लिन, मलाई समेत आउँछ।
यस्तो पहिलो कुरो हरि ढकाल जन्मिँदै कालो कफन लाएर जन्मिएको व्यक्ति भएर होला सायद है, कैयौँचोटि यमराजलाई चुमेर फर्किया छ। हेर्नुहोस्, कुनै दिन दाजुभाइ यत्तिकै विस्तारमा गफ गर्दा कतिचोटि यसरी भन्नुभएको थियो, के के भएको थियो भनेर ती व्यक्तिगत जीवनीहरू कुनै दिन दाजुभाइ बसेर सरसर्ती गफ गरौँला, दुई चारचोटि यमराज चुमेर फर्किया मान्छे हो।
त्यो कुराहरू पनि पछि कुनै दिन गरौँला।
मलाई मर्नदेखि डर छैन दाइ है, मलाई मर्नदेखि डर छैन कि।
केपी ओलीको विषयमा
बाँकी रह्यो जेल नेल यताउति छ नि, मान्छे जन्मेपछि अन्तिम भनेको मर्ने हो है।
मर्ने नि हो
हरि ढकाललाई मर्नदेखि डर छैन भनेपछि जेल नेलदेखि डर छैन।
छैन,
किन म आज केपी ओलीले गलत गरेँ भनेर
त्यो जनताको लागि लड्दाखेरि हजुर जेल लिनु पर्दा पिर छैन।
मलाई टेन्सनै छैन। म जन्मेको मर्नकै लागि हो है, म जन्मेको मर्नकै लागि हो। यत्तिकै म नबोली नबोली मर्न हुँदैन, म मर्न पऱ्यो भने बोलेरै मर्नुपर्छ भन्ने सोच भएको व्यक्ति हो है। त्यो भएर मलाई त्यो डर छैन।
यो केपी ओलीको विषयमा ठ्याक्क हजुरको के छ धारणा?
केपी ओली यस्तो छ त, केपी ओलीको विषयमा मेरो धारणा भनेको केपी ओली भनेको एउटा फाउन्डेसन जस्तै हो, संस्था।
यिनले देश बनाउलान् है, प्रधानमन्त्री हुन् देशको,
केपी ओली भनेको फाउन्डेसन जस्तै हो, संस्था जस्तै हो।
ऊ प्रधानमन्त्रीसँग दुई चारजनाले मिलेर बाँडेर खाछन्, सुन्नु भएको त? कहीँ अरब खाछन्, कहीँ भएन भने लाखसम्म पनि। अस्ति एउटा अडियो टेप सार्वजनिक भएछ, मैले त यस्ता खासै सुन्दिनँ है, सुन्दिनँ कि ए चोरहरू हुन् खान्छन् है, चोरहरू त हुन् नि, चोरै हुन् है, खान्छन्।
चोरहरू हुन्?
को छ गतिलो? प्रचण्ड नि गतिलो छैन, प्रचण्ड पनि गतिलो। मैले प्रचण्ड
हजुरले बनाएको हो नि त प्रचण्डलाई।
मैले प्रचण्ड कामरेडलाई एकचोटि भेट्दाखेरि भन्थेँ, तपाईँ अवसरवादीसँग घेरिएर हो कि प्रचण्ड डराएर हो? प्रचण्ड डराएर हो कि के हो? तपाईँ यतिकै मर्नभन्दा कामरेड आफै सुसाइड गर्नुभयो भने धेरै राम्रो हुन्छ।
त्यहाँसम्म नि भनिदिनु भयो।
मैले कमरेड प्रचण्डलाई भेट्दाखेरि यो पनि भनेको छु। आजसम्म कहिल्यै कुनै पनि नेतासँग बसेर खिचेको फोटो मेरो सामाजिक सञ्जालमा, मेरो मोबाइलमा कतै देख्नु भएको? मैले कहिल्यै पनि हाल्दिनँ। म जान्छु, भेटघाट गर्छु, मेरो आफ्नो के हुन्छ काम, के काम विशेषले गएको हुन्छु, त्यो कुरा गर्छु, आउँछु। त्यत्तिकै परेको छ बर्माड सङ्ग्रहालयलाई, त्यत्तिकै परेको छ बजेट। हरि ढकालले त्यत्तिकै गएर यो फलाटेको पानीको काम सुरु गर, म छु, तर प्रत्येक एउटा घर धारो हुन पर्यो, त्यसै भन्छ। त्यसै हरि ढकालले भिजन लिएर हिँड्छ, आँधी खोलो फर्काएर दरौँ खोला मिसाउने भिजन लिएर हिँड्छ। सहज छ, सम्भव छ, कोही गर्ने छ। ल 84मा कोही पनि आओस्, म आँधी खोलो फर्काएर दरौँ खोला मिसाउँछु, 10 वर्ष मलाई जिम्मा दिनुहोस् गाउँ भनेर वडा अध्यक्षको कुर्सी उसको भयो। छ कोही?
त्यो त्यसो भए अब देखिए तपाईँ नि होला, अब अरू खोइ त्यस्तो हामीले त्यस्तो
खोज्नुहोस्। त्यो भयो। अब त्यो भयो भने तपाईँको खुर्सानी
भनेपछि हजुरले चाहिँ यो केपी ओलीले पनि देश बनाउँदैनन्, एउटा चाहिँ उनको सङ्गठन हो, बाँडीचुँडी खाएका छन्, हजुरले चोरै भन्नुभयो होइन?
पानी पाउँछ। तर सबै चोर नै हुन् दाइ। अब अहिलेको अवस्थामा के छ भने यिनीहरू एउटाले अर्कालाई लर थुन्ने भन्दा पनि आजसम्म
अहिले यिनीहरू एउटा गठबन्धन भयो नि यिनीहरूको जब रविले फाइल खोल्ने, अब यो भ्रष्टाचारहरूको सबै पैसा निकाल्ने, देशमा लगानी गर्ने, कल कारखाना खोल्ने होइन, जुन नयाँ विचारहरू आए कि युवाहरू नयाँ विचार, हिजो तपाईँ पनि एउटा नयाँ विचारमा माओवादीमा छिर्नु भएको थियो, त्यसै नयाँ विचार एउटा आउँदाखेरि भोलिपल्टै तपाईँको चाहिँ नि एउटा सरकार ढलेर फेरि अर्को सरकार मिलेर यिनीहरू काम गरे होइन।
गठबन्धन भयो।
देशले त, देश र जनताले त यिनलाई भोट हालेका हुन्। अहिले त सबभन्दा ठुलो गठबन्धनको एउटा त्यो माहौल, एउटा बलियो चाहिँ ऊ पनि छ। त्यो खास त्यो सही गरे या गलत गरे या त्यो के गरे किन गरे, त्यो हजुरको विश्लेषणमा त्यसमा के छ त्यो?
यस्तो छ त, पहिलो कुरो आर्जु राणालाई त्यति बेलाको सरकारले चाहेको भए राति गएर घर घेरा हाल्नुपर्ने थिएन, दिनदहाडै सरकारले चाहेपछि जहाँबाट पनि समातेर ल्याएर थुनिदिन सक्थ्यो है, थुनिदिन सक्थ्यो। अब यसरी भ्रष्टाचार नगरौँ होइन, अब जे भयो अब मिलेर देश बनाऊँ जहाँसम्म है। अब मलाई नि ठ्याक्कै त थाहा छैन, मैले गरेको अनुमान, अब मिलेर देश बनाऊँ, सुशासन र समृद्धि कायम गरौँ है। हामी बिग्रेरै जनता बिग्रेका हुन् भन्ने त तिनलाई पनि छ कि, अरूलाई त थाहा छैन। कमरेड प्रचण्डलाई चाहिँ म बिग्रेर जनता बिग्रेका हुन्, म खराब भएर मलाई गाली गरेका हुन् भन्ने त तिनका मना छ। कुनै दिन भोलि बिहान मैले त लिएर आउँछु भनेको छु, आँधी खोलो फर्काउने त त्यत्तिकै सम्भव छैन, दरौँ खोला मिसाउने होइन, म लिएर आउँछु देखाउँछु है। नारायण काजीलाई गाउँपालिकासम्म लिएर आएर पठाइयो, कमरेड प्रचण्डलाई यो ठाउँमा लिएर आएर देखाउँछु, यो गाउँ तपाईँको चितवन जस्तो होला कि नहोला, यहाँका जग्गा जमिनहरू तपाईँका जस्ता चितवनका जस्ता चाख लाग्दा मान्छेले हो यति मेरो भइदिए भन्ने होला कि नहोला भन्ने प्रश्न गर्न नि मन लाग्छ। त्यो भएर एकचोटि लिएर आउँछु, त्यति बेला नि तपाईँले सोध्नु होला कमरेड प्रचण्डलाई नि म खराब भएर मान्छेले मलाई गाली गरेको
त्यो छ उनलाई, त्यो उनले महसुस गरेका
छ, छ प्रश्न कुनै दिन सोध्नु होला।
अब माओवादीहरू एक हुन सक्छन् कि सक्दैनन् हजुरको विचारमा?
अब यस्तो हुँदा माओवादीहरू एक हुने भन्दा नि अब के चाहिए यो देशलाई, चाहिएको के हो त? सङ्घीय गणतन्त्रात्मक राज्यमा सुख शान्ति समृद्धि विकास सुशासन, सभ्य र भव्य समाज, सभ्य अनि भव्य समाज निर्माण चाहिएको हो भने त्यस्ता शक्तिहरू एकातिर आउनुपर्छ, पार्टी त्यागेर होइन।
होइन, हामीलाई चाहिए बरु राजतन्त्रै ठिक थियो भन्छन् नि साथीहरूले, एउटा राजा भन्दा यी 100वटा राजा भयो भन्छन् नि मान्छेले।
राजा भन्नु
यी 100वटा राजा किन चाहिए भन्छन्। हरि ढकाललाई त 100वटा होइन 300 करोडै राजा भएको हेर्ने इच्छा छ कि, 300 करोडै।
किन किन हो त्यस्तो?
सबै जनतै राजा भइदिए भने त यहाँ कसले दुःख पाउने भयो र?
ए हजुर, त्यो एङ्गलबाट जानुभयो भनेपछि सबै तानाशाही राजा भनेर सबै तानाशाही हुन भएन, राजाको जस्तो जिन्दगी सबैको हुनु पर्यो भन्ने तपाईँको धारणा हो।
300 करोड नै राजा भएको हेर्ने भएन, सबैको हुन पर्यो। यहाँ 100वटा राजा होइन, हरि ढकाललाई त 300 करोडै राजा भएको हेर्ने इच्छा छ नि, होइन?
राजा
त्यही भएर राजै चाहिएको हो भने वकालतै गरौँ आम सडकमा, होइन? कि राजा ज्ञानेन्द्रले प्रष्ट चुनाव कि माहौलमा उभिन पर्यो एउटा भूतपूर्व
तपाईँ राजाको पक्षमा हो कि होइन त अहिले ठ्याक्क भन्दाखेरि क्या? अब यो देशमा अहिलेका राजनीतिक दलहरू पार्टीहरूको यो भाँडो भैलो देख्दा, खाइमेलो देख्दा
देख्दा देख्दा
यिनले त त्यो राजा राजा भनिन्छ नि एउटा, होइन? राजाले जनताको लागि देशको लागि राम्रो काम गर्ने भनेर त शास्त्रमा लेखेको छ।
गर्ने
तर कुनै बेलाका राजा चाहिँ अलिकति तानाशाही प्रवृत्तिका पनि देखिएका हुन्।
देखिएको
विभिन्न हत्याकाण्डहरू पनि मचिएकै हुन् देशमा, खलकै मासिएको पनि हो, होइन? त्यस्तो अवस्था मैले भन्न खोजेको त्यो अवस्थाबाट राजाहरू आए र त्यस्तै अहिले नेता देखिए।
आयो।
ल दिदी आउनुहोस्, त्यस्तै देखिए होइन? भनेपछि ती हुन ठिक कि बरु एउटा सामान्य राजा हुन ठिक भन्ने खोजेको कि मैले तपाईँलाई चाहिँ।
यस्तो छ त। अब राजा ज्ञानेन्द्र हिजो राजा हुँदाखेरि आफ्नै दाईको हत्या भएको थियो।
ल दिदी बस्नु, म भिडियो बनाउँदैछु।
ज्ञानेन्द्रले दाई हत्यारा, दाई मारा भनेर उपनाम पनि पाए। त्यसको स्पष्टीकरण कहीँ पनि कुनै ठाउँमा कुनै पनि एङ्गलबाट मैले मारेको होइन भनेर राजा ज्ञानेन्द्रले दिएका छन्?
हजुर,
छैन, देखाइन।
देखाएन देखाएन,
मैले मेरो दाईको वंशनाश गरेको होइन, फलानाले गरो फलानाले हुन सक्ला भनेर कहीँ पनि उनले जवाफ दिए छैन।
दिएनन्।
अनि त्यो राजा होइन, त्यो राजा राजा होइन,
होइन, जनता त आत्तिएर अब यिनले यसरी खान भन्दा देशको विकास त भएको त तपाईँले खासै देख्नुभएको छैन।
छैन।
यसरी गर्न भन्दा बरु एउटा राजा जस्तो भए पनि उसलाई देशको र जनताको माया हुन्छ। यी सबैलाई खान भन्दा यिनलाई कन्ट्रोल गर्ने को त नि? तपाईँ यहाँको गाउँको बनाइदिए नेता, तपाईँ नि राजा, यहाँ सर हुनुहुन्छ, यहाँ गाउँको बनाए गाउँकै तपाईँको चाहिँ नि राजा, होइन? अब पल्तिरको गाउँको बनायो, उसैले आफैलाई राजा सम्झने, उसैले भाँडो भैलो गर्ने, देशको माया गर्ने वास्तवमा खोइ तिनलाई तल आउने मान्छे खोइ, तिनलाई तल आउने मान्छे चाहिएन।
यस्तो हो कि हिजो राजा ज्ञानेन्द्रलाई त सत्ताच्युत गरेर फालेकै हो त। अनि गाउँका राजाहरू फाल्न नसक्ने, गाउँको राजा खराब कि गाउँका जनता खराब?
त्यही त, कुन ठिक त नि? अब तपाईँलाई राजाको यति राजा आइ हुन्थ्यो बरु यी सबैले यस्तो चाहिँ भ्रष्टाचार गर्नुभन्दा भन्ने मनमा छ कि छैन?
मेरो लागि यी सबै मिलेर देश बनाइदिए हुन्थ्यो भन्ने ठाउँ। राष्ट्रपतिको ठाउँमा आजीवन राज संस्थाबाट यही गणतन्त्रभित्र राम्रो काम गरौँ, राम्रो काम गरिदियो भने होइन, यही गणतन्त्रभित्र होइन कुनै पनि त्यस्तो व्यक्ति राजपरिवारबाट कुनै पनि त्यस्तो राष्ट्रपति हुन सुयोग्य व्यक्ति राजपरिवारले नि त उत्पादन गर्न पर्यो नि, राजपरिवारले उत्पादन गर्नु पर्यो।
यही लोकतन्त्रभित्र यिनीहरूले भ्रष्टाचार छोडेर राम्रो काम गरून्। ल जस्तो अब म भन्छु एउटा तपाईँलाई
हजुर हजुर
छातीमा हात राखेर भन्नु होला, हरि ढकाललाई देशको राजा बनाउनु पर्यो।
हजुर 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 हजुर
हरि ढकाल एउटा गाउँको कृषकको छोरा हुन्, जनताको लागि भनेर लडेर हिँडेका हुन्, पार्टी यो त जोसुकै होस् होइन।
हजुर
पहिला राजा कसरी बन्थे? पहिला 24औं राजा थिए, राजै राजा थिए देशमा।
राजै राजा थिए, 2224
ती राजामा जसले जसलाई काट्न सक्यो, मार्न सक्यो, जसले जसलाई हत्यार्न सक्यो, जसले मेरो यो यति हो भन्न सक्यो, त्यो राजा हुँदै गयो।
त्यो राजा,
पहिला राजा कसरी बन्थ्यो? यहाँ त्यो डाँडामा पहिला जो पुन्छ त्यो राजा भन्ने हुन्थ्यो। अहिले त राजा छोरो राजा हुन्छ।
राजा छोरो राजा।
ल हरि ढकाल त्यो तरिकाले फर्स्ट आयो, केही राखियो एउटा चाहिँ नि टास्क, त्यसमा फर्स्ट आयो। अब हरि ढकाललाई राजा मान्ने कि नमान्ने यो देशमा? तपाईँ राजा हुने कि नहुने? जनताले मान्ने कि नमान्ने? हजुरको राजा हुने इच्छा छ कि छैन?
यस्तो भयो। अब त्यो जनताहरूले मिले एउटा राखिसकेर त्यो नियम पुरा गरेर गइसकेपछि त मान्न पर्यो, तर मैले त्यो पुरा गरेर गइसकेपछि मेरो कर्तव्य के त नि?
यहाँ त मान्छेले के भइदियो भने तपाईँ जति शक्तिशाली, जति बुद्धिजीवी, जति नेपालको माया गर्ने भए पनि तपाईँ गाउँको पहाडको एउटा कृषकको छोरा, तपाईँ राजा जनताले मान्दैनन्।
छोरा,
त्यही राज खानदानको जोसुकै जन्मे पनि जे भए पनि फेरि त्यसलाई राजा मान्छन् के। पहिला फेरि त्यही राजा चुन्दा, आजभन्दा 100-200 वर्ष अगाडि राजा चुन्दा जो शक्तिशाली थियो दौडेर फर्स्ट पनि राजा थियो के, जसलाई हात्तीले माला लगाइदिन्थ्यो उही राजा हुन्थ्यो।
राजा थियो, उही राजा हुन्थ्यो, पढेको
हामीले पढेको राजा भनेर भगवान्ले नै त राजाको खलको भनेर जन्माएका त होइनन्।
होइनन्,
त्यहाँबाट पनि त्यो त्यति बेला नै गुन्डा दादागिरी शक्तिशाली त्यो त्यो यो त्यो थियो। तर एउटाले भनेको नमान्ने भने सबै भाँडो वैलो हुन्छ, सबै नेतृत्वमा गएर त हुने रहन्छ, एउटाले आधार डर त हुन पर्यो भन्ने हिसाबले राजा बनाइएको। त्यो अवस्थामा हेर्दाखेरि तपाईँ अब शक्तिशाली हुनुभयो, तपाईँसित देशको माया छ, ल हरि ढकाललाई राजा बनाऊँ न त, हरि ढकालले भनेको मानौँ भनेर जनताको छोरो राजा बनाउने कि नबनाउने,
बनाउने नि जनताकै छोरो होइन, जनताको छोरो राजा बनाउन पर्छ भनेरै ल्याएको शासन हो त यो।
कि त्यही ज्ञानेन्द्रको खलक राजा बनाउने?
जनताका छोराछोरीहरूले सिंहदरबारसम्म पहुँच हुनपर्छ भनेर लडेर ल्याएको व्यवस्था हो नि अहिलेको व्यवस्था।
हो, ल्याउनु भयो, राजा पनि यिनीहरू भए होइन, अब नेता बनाएर उठाएर जितासी त राजा भयो नि।
भयो भयो
तर यी राजाहरूले खाए के देश,
खाए।
फेरि त्यो देश खाँदा बरु यी धेरै राजा बनाउन भन्दा त्यही राजा ठिक कि भन्ने फेरि जनताको आयो क्या मनमा। अनि हजुरको मनमा त कतिको छ सत्य भन्नुहोस् कि।
त्यो यस्तो मेरो मनमा एउटा कुरो के छ भने दाइ, यिनीहरूले देश खाएकै हुन् है। पछिल्लो समयको घटनाक्रम हेर्दा रवि लामिछाने जेलमा छन् अहिले है। रवि दाईसँग मेरो व्यक्तिगत सम्बन्ध एक दुईचोटि भेट भएको, उहाँ टेलिभिजनमा हुँदै गर्दाखेरि कुराकानी भएको छ। मेरा एक दुईजना चिनजानका भाइहरू सायद त्यति बेला उहाँको टेलिभिजनमा काम गर्थे होइन, चिनजान छ मेरो उहाँसँग, उहाँ जेलमा हुनुहुन्छ। त्यति बेलाको अवस्थामा मैले के भन्थेँ भने, मेरो सोच के भने, खानु त खाइहालेँ, बिग्रिने त बिग्रिहालेँ, त्यो समय फर्केर त आउँदैन, अब भएको समयलाई कसरी बनाउने त नि। शेरबहादुर देउवा नि प्रधानमन्त्री भएका हुन्, केपी शर्मा ओली नि 5 वर्षलाई प्रधानमन्त्री भएकै हुन्। हिजो मलाई केपी शर्मा ओली मन नपर्ने भनेको उहाँमा अहङ्कार छ, हेर्नुहोस् यति धेरै अहङ्कार छ, यति धेरै घमण्ड छ नि केपी शर्मा ओलीमा। उहाँले के बोल्ने भन्ने नि टुङ्गो बुङ्गो हुँदैन। उहाँले बोलिसकेपछि
उहाँले आफूलाई सर्वज्ञ सोच्नुहुन्छ कि उहाँ सर्वज्ञ हो के हो?
उहाँले आफूलाई सर्वज्ञ सोच्नुहुन्छ है। उहाँले सर्वज्ञ, उहाँले के भन्नुभयो 2-4 महिना अगाडि, अब महाधिवेशनबाट राष्ट्रपति चुनियो भन्नुभयो।
सबै ज्ञान भएको पनि
उहाँ स्वयंले भन्नुभयो, मैले प्रायः यस्ता सर्टकटका 2-4 मिनटका भिडियोहरू फरवर्ड गरेर भए पनि सुरुदेखि अन्तिमसम्म हेर्छु।
सेवा गरेर राख्नुहुन्छ।
कतिपयहरू मेरा व्यक्तिगत सामाजिक सञ्जालमा व्यक्तिगत ठाउँमा मैले राखेको हुन्छु, कतिपय कुनै दिन परे हजुरहरूलाई देखाउने आवश्यकता परेछ भने मैले देखाइदिउँला। अहिले उहाँले के भन्नुहुन्छ, अबको 10 वर्ष केपी ओली हो भनेपछि त्यो महाधिवेशन के का लागि?
अझै
नोट उडाउनलाई हो कि आफ्नो मेरा कार्यकर्ता यति छन् भनेर देखाउनलाई? महाधिवेशन भनेको कुनै पनि महाधिवेशन भनेको चुनाव हो, त्यसले नेता चुन्ने हो, आफ्नो मूली चुन्ने हो होइन, त्यो चुन्ने हो।
हो
अब उहाँले अब 10 वर्ष कसैले नि त्यो सोध्दै नसोचे हुन्छ भन्न खोजेको त त्यो त एकदम जङ्गबहादुर सिस्टम भयो कि। फेरि जङ्गबहादुर सिस्टम ठिक थियो है, जङ्गबहादुर सिस्टममा के थियो?
फेरि होइन, वास्तविक जङ्गबहादुर सिस्टम ठिक थियो
जङ्गबहादुर सिस्टममा के थियो? म भइसकेपछि मैले पनि खान्न, तिमीले पनि नखाऊ है, मैले 2 नम्बरी गर्दिनँ, तिमीले 2 नम्बरी नगर भन्ने थियो।
भन्ने थियो।
तर उहाँको के भयो, मेरा वरिपरिकाले आसपासकाले खाऊ, अरूले खाँदै नखाउने, अरूले खाएको देख्यो भने ल ठोकको छ, सरकारको शक्ति प्रदर्शन,
खाऊ, जति खान्छौ खाऊ, जोगाउने म छु भन्ने केपी ओलीको र शेरबहादुरको यो भयो होइन।
शक्तिको शक्ति प्रदर्शन गर, सरकारको शक्ति प्रदर्शन गर भन्ने किसिमको छ। त्यही भएर मलाई उहाँ मन पर्दैन।
अब ठ्याक्क हजुरले के भन्नुहोस् भने, अब हजुरले धेरै कुरा बुझ्नुभयो, अहिलेको एपिसोडबाट पनि हाम्रो जनताले पनि थाहा पाइसक्नुभयो।
हजुर
अबको 84 चुनावमा तपाईँ गाउँबाट
हजुर हजुर
उठेर गाउँ देश बनाउने कि नबनाउने? हजुरले यिनैको रमिता हेरेर बस्ने हो कि तपाईँ आफै उठेर गाउँ बनाउने हो?
हजुर।
ठ्याक्क भन्नुहोस्। उठ्दै हुनुहुन्छ चस्मा खोलेरै बोल्नुहोस्, यहाँ हेर्न बुझ्न सजिलो हुन्छ।
यसमा यस्तो छ त है, यसमा तपाईँको के छ भने कतिपय मेरा आफ्ना व्यक्तिगत पारिवारिक हरेक पार्टहरू पनि हुन्छ।
है। त्यो जब म समाजमा निस्किन्छु मैले व्यक्ति छोडिदिन्छु, परिवार छोडिदिन्छु। मेरो छोरो 8 कक्षामा पढ्छ, 2 वर्षपछि एसएलसी दिन्छ होइन। 10 वर्ष एसएलसी दिएर त म त जनयुद्धमा होमिएको, जनयुद्धमा होमिएको। त्यसपछि गाउँ मैले त्यति बेला पाइलो छोड्नलाई अगाडि सारेको पाइलो हो है। म गाउँ बाहिरै बाहिरै डुलिरहेको छु है। मलाई त्यो पनि समस्या, त्यो मलाई यो पारिवारिक छोडेर म चटक्क समाजमा उत्रिसकेपछि मैले त्यता पनि मलाई खासै टेन्सन लाग्दैन। अनि अर्को कुरो के हो भने तपाईँ राजनीतिमा आउनुहुन्छ, 84मा आउनुहुन्छ भन्नुहुन्छ। यहाँ आउनलाई मलाई यो ठाउँमा आएर 84को चुनावमा उठ्नलाई मैले मिनिमम पनि 20 लाख रुपियाँ ल्याएर छिराल्नै पर्ने हुन्छ।
84मा हजुर
मसँग छैन, मसँग छैन भन्दैमा मैले खर्चै गर्न नसक्ने होइन। हरि ढकाललाई ऋण पताउँछन् है। हरि ढकालको मुटु कलेजो र किडनी सायद यति पावरफुल छ, मान्छेले त्यो बेचेर पनि असुल उपर गर्छु भनेर है त्यो ऋण पताउँछ कि है।
हो, एकदम सही।
मैले त्यो ऋण ल्याएर नि छिरालिदिन्छु, मैले जित्छु पनि। अब मैले त्यो ऋण ब्याजसहितको ऋण तिरौँ कि गाउँ बनाउँ त?
भ्रष्टाचार गर्नु होला नि अलिअलि त
भ्रष्टाचार गरेपछि गाउँ कसरी बनाऊ?
जितेपछि त
अनि तपाईँ हेरेर तपाईँ
होइन। हजुर 20 लाख किन खर्च गर्ने त नि फेरि जित्नलाई?
यहाँ माहौलै त्यस्तै छ त। हरि ढकाल आयो भने शून्य बजेटमा आउँछ, शून्य बजेटमा। हरि ढकालसँग कतैबाट केही आर्थिक सहयोग दिन फर्काउन,
होइन, हरि ढकालले फेरि 20 लाख खर्च गरेन भने त कहिल्यै जित्दैन नि त। अनि यो गाउँले हरि ढकाल जस्तो सच्चा व्यक्ति कसरी पाउने? यहाँ त भ्रष्टाचारीहरूको मात्रै आज हुने भयो।
त्यही भएर म आउने कि नआउने, 20 लाख ऋण खोजेर त्यो तिर्ने ब्याज साउलाई खुवाउनु।
किन हजुरको इच्छा अब हजुर हामीले आशय तपाईँको बुझियो।
हजुर,
तपाईँले अबका जनतालाई अहिलेबाट प्रश्न के पार्नु भने तपाईँ अबको चुनावमा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट आउनुहुन्छ कि तपाईँ स्वतन्त्रबाट आउनुहुन्छ भन्ने कुरो तपाईँले प्रश्न भनिदिनुहोस् जनतालाई,
म कमरेड
नलुकाइकन भनिदिनुहोस् है।
प्रचण्डको कार्यकर्ता, प्रचण्डबाट प्रशिक्षित भएको व्यक्ति हो म डाइरेक्ट। त्यति बेला हामीलाई कहिले काहीँ प्रचण्डले प्रशिक्षण दिने गर्नुहुन्थ्यो, सायद एकचोटि म पनि परेको छु उहाँको प्रशिक्षणमा, एकचोटि म पनि परेको छु। म प्रचण्डको कार्यकर्ता है। प्रचण्डको कार्यकर्ता म यो ठाउँमा आइसकेर चुनावमा उठिसकेपछि मैले प्रचण्ड छोड्नुपर्छ है। मैले प्रचण्ड आउनुभएछ यो ठाउँमा नि, यो ठाउँका सबै प्रचण्डका पछि लागेछन् भने म पनि लाउनै पर्छ।
ठिक हो नि, हजुरको आशय ठिक हो।
उहाँले यो ठाउँको मन जित्नु भने होइन, होइन भने त मैले त यो ठाउँमा हुने बेलासम्म, यो ठाउँकाले मलाई चुन्ने बेलासम्म त मैले प्रचण्ड छोड्नु पऱ्यो नि त, परेन।
पऱ्यो भनेपछि हजुर अब एमाले काङ्ग्रेसमा आउने पनि सम्भावना छ।
यस्तो हो कि मैले त के भन्छु भने चिन्हले फरक पार्दैन, तपाईँले चिन्हलाई भन्दा नि व्यक्तिलाई भोट दिने हो कि। यो हामीले चिन्हलाई भोट दिन्छौँ के अरे होइन।
अब हजुर यो गाउँमा सरसर्ती हेर्दाखेरि अहिले एमाले र काङ्ग्रेस बराबर जस्तो, अझ थोरै काङ्ग्रेस बढी जस्तो देखिन्छ। यो ठाउँमा तपाईँ चाहिँ नि नयाँ पार्टी लिएर नयाँ विचार लिएर आउनुभयो भने कति मत ल्याउनु होला?
यस्तो छ दाइ,
जित्न नि सक्नुहुन्छ, तर अहिले यो यस्तो यो जगडिएको ठाउँ छ यहाँ अहिले अब राजसभा तपाईँ हुनुहुन्छ भनेर सोध्दै हिँड्यो भने पनि कसैले पनि यहाँ टाउको हल्लाउँदैनन् कि। तपाईँ एमाले हो भन्ने पनि टाउको हल्लाउँछन्, तपाईँ काङ्ग्रेस हो भन्ने पनि हल्लाउँछन् यहाँ टाउको। तर तपाईँको आशय हामीले बुझियो कि तपाईँ यो ठाउँमा आएर म यिनले गरेको काम चित्त बुझेन, मेरो गाउँ म आफै बरु बनाउँछु, मलाई यस्ता विकासले हुँदैन, यस्ता नीतिले हुँदैन भनेर तपाईँको त्यो भिजन हामीले देखिराखेका छौँ। तपाईँ 20-22 वर्षसम्म राजनीतिक क्षेत्रमा तपाईँ हिँडिसकेको व्यक्ति हो, धेरै बुझ्नुभएको छ, धेरै बोल्नुहुन्न, काम गर्नुहुन्छ। तर तपाईँ यहाँ आएर यिनले हरायो भने हिजो तपाईँ यिनलाई जिताउनु तपाईँ दखुर्नु भयो, तपाईँलाई यता एमाले काङ्ग्रेसमा नि अहिले टिकट नदेलान्, यता स्वतन्त्र उठेर नि भोट नदेलान्, अब यिनलाई अहिले तपाईँसित गोली ठोक्ने गोली हतियार पनि छैन भने तपाईँलाई यिनले पछि पार्ने भयो नि त।
यस्तो हो दाइ,
कसरी तपाईँले जनताको मन यी अहिले गोली यही हो होइन, यहाँबाट तपाईँले जनतालाई प्रश्न पार्नुहोस् कि अबको भोट मलाई हाल्नुहोस्, म आउँदैछु भन्नुहोस्।
यस्तो हो दाइ, म यिनीहरूसँग म कहिल्यै पनि हार्दिनँ दाइ, म व्यक्तिगत कहिल्यै पनि हार्दिनँ। सुन्नुभयो, लडाइँको मैदानमा उत्रिसकेपछि है हार र जित स्वाभाविकै हो, तर हार पनि कसरी हारियो भन्ने कुरो हो कि, हार पनि कसरी हारियो भन्ने कुरो।
हारियो।
है, कसरी हारियो भन्ने कुरो हुन्छ होइन।
कसरी हारियो भन्नेमा पनि जित्छ।
हार र जित स्वाभाविक हो। लडाइँमा उत्रिसकेपछि अघि नै हजुरले एउटा कुरो कोट्याउनु भएको थियो, मैले चस्मा खोलिहालेँ, यहाँ के भएको भन्नुभएको थियो। सायद पञ्चमुलमा त्यति बेला लड्दाखेरिको निशानी हो यो मेरो, मैले आज पनि आँखामाथि बोकेर हिँडिरहेको छु, यो त्यति बेलाको निशानी हो है।
यहाँनिर होइन, यहाँनिर त्यहाँनिर
हजुर, हिजो हरि ढकाल हिजो लड्न न हिजो डराएको, न आज डराउँछ न भोलि डराउँछ। यो ज्यानमा परान हुने बेलासम्म मेरो एउटा कस्तो भने मर्न परेपछि मैदानबाट यो पछाडि
हजुर व्यक्तिका विरुद्ध जहिले पनि लड्नुभयो।
फर्काएर त्यो भाग्ने मान्छे त्यो कायर हो कि, भाग्ने मान्छे कायर हो। तपाईँको यो गर्दन शरीरबाट अलग भएर भुइँमा ढलिया चिरञ्जीवी र शरीर झुकेर कुर्चीमा बसिया चिरञ्जीवीमा मैले भुइँमा ढलिया चिरञ्जीवीलाई सल्युट गर्छु। अब तपाईँ कुन चिरञ्जीवी हुने त नि?
सही।
तपाईँ कुन चिरञ्जीवी हुने त? त्यो तपाईँले रोज्ने कुरो हो नि त। अब नि यो ठाउँमा ए काङ्ग्रेस नि यस्तै, माओवादी नि यस्तै, एमाले नि यस्तै भन्, रासोपा आउने, यहाँबाट को आउने हो रासोपाको? यही ठाउँको व्यक्ति आउने होला, यिनै ठाउँमा घुलमिल भएर आउने होला। ल हरि ढकालको भिजन आँधी खोला फर्काएर दरौँ खोला मिसाउनु पर्छ भन्ने भिजन हो होइन,
खास हजुरले यो बार बार भन्नुभयो नि, आँधी खोला दरम खोलामा फर्काउने, त्यो के हो त्यो भनेको?
मिसाउने त्यो एउटा भिजन हो दाइ। त्यो भनेको हाम्रोमा पानीको समस्या छ, असार लगाइसक्यो, असार सकियो, खेतीपाती सकियो, साउन सुरु भइसक्यो, यहाँ कुलाहरू छन्, कुलामा बग्ने पानी छैन, अनि खेत कसरी रोप्ने? अनि यहाँको मान्छेलाई खेत रोप है रोप भन्न सुहाउँछ।
भनेपछि हजुरले विकासको क्रान्ति आमूल परिवर्तन गर्न खोज्नु भएको छ। भनेपछि अब हजुरले कुनै व्यक्तिलाई चुनावमा जिताएर तपाईँ पछाडि ब्याकमा बसेर नि त काम गर्न सक्नुहुन्छ होला कि आफै उठ्न पर्ने हो?
हजुर यस्तो ब्याकमा बसेर भन्दा नि अहिलेसम्मको कुन चाहिँ वडा अध्यक्ष छ ल आजसम्म देखेको, ल अब यसरी सल्लाह गरेर काम गरौँ है भनेको कुन चाहिँ वडा अध्यक्ष छ?
र अहिलेसम्म
न भूतपूर्व थियो न अहिले भएको छ।
अहिले हजुरसित सल्लाह लिँदैन नि त्यति,
यस्तो मसँग होइन, मसँग भन्दा पनि हजुरसँग सल्लाह लिछन्।
मसित त लिएन,
हजुर त गाउँमै बस्नुहुन्छ त, तपाईँ कृषि काम गरेकै मान्छे,
मसँग त सामान्य यहाँका वडा सदस्यले पनि सल्लाह लिँदैन।
तपाईँको वडा सदस्य, तपाईँको वडाका तपाईँका
होइन, यो त नेपालकै नीति नै नियमै यस्तो भयो, उनीहरू नेता बनाइदिइसकेपछि उनीहरूले आफूलाई धेरै ठुलो सम्झने रहेछन्। हामी पनि त्यही जनता हौँ, हामी अझै नम्र भएर अझै सरल तरिकाले हामीले काम गर्नुपर्छ। दिनरात हामी जनताको आवाज सुन्नुपर्छ, कहाँ कसरी विकास गर्ने मेरो दिमागले होइन जनताको दिमागले गर्नुपर्छ, सहजीकरण मेरो गर्नुपर्छ भन्ने मैले चाहिँ देखेको छैन है।
त्यो तपाईँले देख्नु भएको छैन।
उहाँहरूको भाषण धारणा मैले देख्छु, तर काम गराइमा मैले त्यो अझै प्योरिटी देखेको छैन। फेरि उहाँहरू फेरि बस्नुभएको चाहिँ छैन है, चाहिँ अब दखुरेको दखुरै बिजी चाहिँ हुनुहुन्छ होइन।
नेता
उहाँहरूले अब कस्तो प्रकारको जस पाउनुहुन्छ त्यो उहाँहरूको कुरा हो। उहाँहरूले फेरि काम चाहिँ गर्नुभएको छ, काम चाहिँ छन्, थुप्रै छन्, गर्ने भने एक महिना गनेर पनि नसकिने काम पनि छन्।
छन्।
तर जनतालाई ठ्याक्कै ठ्याक्कै सुविधा हुने खास के हो, जनताको आय आर्जन वृद्धि कसरी हुने हो होइन, जनता यो गाउँमा टिक्ने वातावरण कसरी बनाउने हो, त्यो अब राष्ट्रिय स्तरबाटै छैन कि उहाँहरूलाई दोष दिएर त भएन होइन। राष्ट्रिय स्तरबाटै त्यो मुहानै चाहिँ सुध्रेर आउने भने बल्ल जाने हुने हो कि पानी सङ्लो होइन। मुहानै धमिलो भएपछि सबै कुरो धमिलो हुन्छ। त्यो उहाँलाई मैले त त्यस्तरी दोष त कसैलाई पनि दिन्न, किनकि त्यो परिस्थिति त्यो प्रक्रिया नै ठिक छैन कि त्यसमा म गएर अहिले वडा अध्यक्ष भए पनि हालत त्यही हुन्थ्यो कि त्यो भन्न चाहन्छु म।
यसमा यस्तो छ दाइ, अब तपाईँले चुन्नुभयो पवन काजी अधिकारी, पवन काजी अधिकारीले चुने विश्व पौडेल, विश्व पौडेलले चुने सुधीर थापा, सुधीर थापाले सुधीर कुमार पौडेल, सुधीर कुमार पौडेलले चुन्नुभयो चुने राजु थापा, राजु थापाले चुने केपी शर्मा ओली है। न पवन काजी अधिकारीले विश्व पौडेलको कठालो समातेर झकझक्याउन सकोस्, न विश्व पौडेलले सुधीर कुमार पौडेलको कठालो समातेर झकझक्याउन सकोस्, न सुधीर पौडेलले राजु थापाको कठालो समातेर झकझक्याउन सकोस्, न राजु थापाले त्यहाँ भएका कुनै पनि मन्त्री अथवा प्रधानमन्त्रीको उहाँले चुनेका मान्छेको कठालो समातेर झकझक्याउन सकोस्। जो भए जेका लागि भए, तलब खानका लागि भए, भत्ता पचाउनका लागि भए, अब म सांसद हो है यति नामको लागि भयो कि। यो नेता भनेको भाषणले भन्दा पनि शासनले चिनिने जिनिस हो,
त्यही त
तर यहाँ शासन भएन।
भाषण भयो, शासन शासन भयो,
भाषण बढी भयो, शासन भयो।
शासन चाहियो। बरु किम जोन नै होस् न, मलाई त किम जोन नेपाल आएर बस्थ्यो भने मलाई त्यो मनपर्छ के अरे नि। ए बाबा, जे एटलिस्ट जेसुकै होला, उत्तर कोरियाका मान्छे रोजगार खोज्न बाहिर दकुर्न त परे छैन यार, एटलिस्ट परिवारसँगै त मरे छन्।
पऱ्यो। मर्छ।
यहाँ त बाकसमा लास आउँछ दाइ।
आउँछ, आइराखेको
काठमाडौँको इन्टरनेसनल एयरपोर्टमा गएर बस्नुहोस्, 24 घन्टा बस्नुहोस्, 4वटा लास मिनिमम आउँछ। पशुपतिमा गएर साँझको बेला बस्नुहोस्, 4वटा पारिपट्टि आरती हुन्छ, 4वटा लास वारिपट्टि पोलिया हुन्छ। त्यहाँ एकातिर रोदनको माहौल छ, अर्कोतिर भजन कीर्तनको माहौल छ, होइन? लासहरू टननन्न जलेका हुन्छन्। ती जलेका 4वटा लास मध्येको एउटा लास विदेशबाट आएको हुन्छ दाइ।
प्रत्येक दिन।
प्रत्येक दिन, प्रत्येक दिन।
भनेपछि अब मैले हजुरलाई अर्को प्रश्न सोधेँ, जस्तो हजुर एउटा यति सचेत युवा हुनुहुन्छ, एउटा व्यावसायिक पनि हो, पोखरामा त्यो चाहिँ भनिदिनु त हजुरको व्यवसाय।
मेरो हिमाली टोलमा चाहिँ अहिले लगभग जागिर, लामो समयको जागिरको यात्रापछि अब चाहिँ जागिरबाट विश्राम गरेर आफ्नै केही व्यवसाय गर्नुपर्छ भनेर हिमाली टोलमा, पोखराको हिमाली टोलमा वर्कसप खोलेर बसेको छु है।
पोखराको हिमाली टोल।
म आफै टेक्निसियन हो है, म आफैलाई पूर्ण ज्ञान छ यो सम्बन्धी र मैले यो गरेँ किनभने भोलि बिहान गाउँको एकजना कुनै पनि भाइले मलाई तेरोमा जागिर दिएन दाइ भन्यो भने मैले उसलाई के को आधारमा जागिर दिन्थेँ, उसलाई नि काम गर्न आउँदैन।
हो, यसको लागि तपाईँलाई बधाई छ।
म आफै अनभिज्ञ भएँ भने त उसलाई लको अर्थ त छैन। म आफू विज्ञ भएपछि त मैले आइज नि त गर बस, उसलाई मैले ट्याक्क आइज बस यसरी काम गर, मैले उसलाई हात समातेर सिकाएर उसलाई एउटा दक्ष मेकानिक बनाउन सक्छु,
सकिन्छ। भनेपछि हजुरले दुई चारजनालाई रोजगार पनि दिने एउटा वातावरण सिर्जना हजुरले चाहिँ गर्नुभएको छ होइन?
गरेको छु।
त्यो बेला देशको लागि लडेर फेरि आफ्नो चाहिँ परिवार परिस्थिति पनि मिलाउँदै गर्नुभएको छ। मैले तपाईँलाई सोध्न खोजेको कुरा के छ भने, त्यसरी व्यवसाय गरेको यति बुझेको मान्छे यिनका परिस्थितिले गर्दा विदेश जाने कि नजाने?
यस्तो हो दाइ, यस्तो यिनका परिस्थितिले गर्दा नगर्दा भन्दा पनि म यो ठाउँमा बसेको किन?
आर्थिक त चाहियो। भोलि बिहानै यिनले व्यवसाय धाराशायी बनाउँछन् यिनले।
मेरो कर्तव्य मेरो कर्तव्य त यिनीहरू होइनन्।
अब हजुरले वर्कसप खोल्नुभयो, सबै युवा बाहिर गए, सबै युवाले यो गाडी चलाउने, बाइक चलाउने, सबै बाहिर गए, अनि हजुरको पसल बन्द हुन्छ कि हुन्न?
गयो हुन्छ हुन्छ, व्यवसाय
हुन्छ कि हुन्न? अनि हजुरले यहाँ यत्रो गर्न खोज्नु भएको छ, जनसङ्ख्या त चाहिँदो रहेछ, मान्छे त चाहिँदो रहेछ नि चल्नलाई।
चाहियो चाहियो।
हजुरलाई अप्रत्यक्ष रूपमा हरि ढकाल पनि हामीलाई चाहिन्न, यसलाई पनि विदेश लखेट्नुपर्छ भन्ने यिनीहरूको षड्यन्त्र हो कि होइन?
त्यो त यस्तो यहाँ त के छ भने यिनीहरूको सोचाइ चाहिँ यो गाउँमा कोही पनि नभइदिएर टक्रक्कै एक्लो म मात्रै भइदिन पाए त म त राजा हुन्थेँ भन्ने छ। तर राजा हुनलाई प्रजा चाहिन्छ भन्ने सोच छैन है।
यदि यो गाउँ यो घर एक्लै भयो, यहाँ वरिपरिका मान्छे बनाउन नै बेलुका बाघ ल्याएर बाँदर ल्याएर पनि खान सक्ने भएको त्यो मान्छेलाई।
खाने भयो नि
यो शत्रु नै छ भने पनि वल्तिर पल्तिर घर छन् भने त्यसको त्यो घर त्यो व्यक्तिले त्यहाँ रक्षा गरिराखेको हुन्छ, तर यिनले यो बुझेका छैनन्।
शत्रु किन हुने? तपाईँले भन्नु एकैछिन, मैले हजुरको कुरा काटेँ।
आज स्कुलै चाहिँ
शत्रु किन हुने? यहाँ त यिनीहरूले शत्रु, यिनीहरूले पार्टीका नाममा र व्यक्तिगत रूपमा यिनीहरूले गाउँलाई यति फटाल दिए नि, गाउँलाई यति फटाल दिए।
फडालिदिए त्यो एमाले त्यो काङ्ग्रेस,
आजभन्दा 10 वर्ष अगाडिको गाउँ आजभन्दा 40 वर्ष पछाडि पनि बन्दैन ल, यिनीहरूले बनाउन सक्दैनन्।
त्यो मितव्ययिता
यिनीहरूले 10 वर्षमा यति फटाल दिए, यति फटाल दिए कि 10 वर्षमा फटालिएको यिनीहरूले 40 वर्ष नाक रगडे पनि बनाउन सक्दैनन्। के थियो हिजो गाउँमा? फलाना कहाँ त बिरामी परे अरे फलानु भन्दा सर्लक्क गाउँतिर जम्मा हुन्थ्यो।
गाउँ जान्थ्यो,
ए अहिले ल छैनन् के अरे अस्पताल लसी भेट्न जाम्ला, म नभए मरिएसी घाटामा जाम्ला। अहिले गाउँ त्यो छ। राजनीतिले कतिसम्म बिगारेछ तपाईँ हामीलाई?
बिगारे
अझै पनि तपाईँ हामी राजनीति होइन कि, अब त धर्मनीति गरौँ, समाजनीति गरौँ, समाज बनाऊ, भव्य र सभ्य समाजको निर्माण गरौँ।
हो, समाज
चिरञ्जीवी ढकाल मर्नलाई मात्रै जन्मिया हो, उसको जन्मिनुको कुनै रिजनै छैन।
होइन होइन, मानव भइसकेपछि अरू जनावरहरू प्रकृतिले जे जे शक्ति दिएको छ त्यही त्यही उनीहरू बिहानबाट बेलुकासम्म गएर उनीहरू जिन्दगी सिद्धाउँछन्।
सिद्धाउँछन्।
मानवलाई चाहिँ ल है तैँले भोलिलाई पनि सोच, खानेकुरा नि सोच, तर तैँले चाहिँ त्यो आफ्ना समस्या एकैछिनमा दूर गर र यो दिमाग सोच दियो नि, के गर्ने होला, के भयो होला, किन होला, कसरी होला, सोच्न सक्ने एउटा शक्ति दियो। त्यो शक्तिको प्रयोग गर है। तेरो शरीरले मैले दिनभरि ढुङ्गा बोकेर अब हेर यो पहाडलाई चाहिँ अब यहाँ समथर बनाउनु पर्यो, म दिनभरि ढुङ्गा बोकेर साथ हुन्छ र? हुँदैन नि। मैले यसमा दुई चारवटा बम हानेँ, दुई चारवटा मेसिन बनाएँ, अनि मैले यसलाई चाहिँ त्यसलाई समथर बनाउन सक्छु। त्यो दिएको हो क्या मलाई, होइन? मैले गोरुका जस्तो सिंहले यसरी मात्रै हातले मात्रै टिपेर त मलाई त सक्दिनँ।
सक्दिनँ।
विचार दिएको हो कि मानवलाई विचार, त्यो अनुसार जान पर्यो नि।
त्यही
अब हजुरलाई फेरि मैले तपाईँलाई लगिराखेको छु कि तपाईँ 84मा उठ्ने कि नउठ्ने, केमा उठ्ने, कि तपाईँ यो देश छोडेर जाने? विदेश।
मलाई त यस्तो छ, मैले अघि नै भने नि, मेरो भिजन भनेको आँधी खोला फर्काएर दरौँ खोला मिसाउने हो है।
त्यसको लागि कसरी सम्भव हुन्छ त?
मेरो भिजन भनेको 84मा कुनै पनि त्यस्तो किसिमको यो भिजन सम्पन्न गर्ने कुनै पनि त्यस्तो किसिमको व्यक्ति आयो भने मलाई फेरि यसरी आफै नेतृत्व गर्यो भन्दा नि कसैले नेतृत्व गर्दाखेरि उसलाई सहयोग गरिदिन पाए है। हरि ढकालले नाम कहिल्यै पनि चाहेन, यो ठाउँको उन्नति प्रगति चाहियो, आफ्नो नाम कहिल्यै पनि चाहेन। उसले 6 वर्षमा एउटा नाम राखेको हो, लगभग 16-17 वर्षसम्म उसले नाम चिनायो होइन, नाम चिनायो, चक्रे भनेर राखेको मैले हो नि है।
एकदम
नरनमा नाम राख्छन्, घर बाबुआमाले बोलाउने नाम राख्छन्, दुईवटा नाम हुन्छन्। हरि ढकालको तेस्रो नाम स्वयंले राखेको हो।
हो।
सायद आज पनि मलाई यो ठाउँमा मान्छेले चक्रे नै, हरि ढकाल भन्दा हरि भन्दा पनि चक्रे भनेर चिन्ने बढी छ है।
हामीलाई पनि के हुन्थ्यो भने त्यो बेला के हुन्थ्यो भने गाउँमा कोही आतङ्क मच्चियो, दायाँ बायाँ केही भयो होइन, हामी पनि तपाईँलाई सहयोग गरेको मान्छे हो क्या भित्री रूपमा, थाहा छ छैन हजुरले जस्तो।
त्यो भएर एकदम मलाई तपाईँहरूको सहयोग बिना त
अब त्यति बेला चक्रे है, त्यहाँ चाहिँ घरलाई के भन्थ्यो अरे,
खुला गरे
है खोलार चक्रे नाम लिएपछि चक्रेलाई फोन हान्नु पऱ्यो अथवा चक्रेलाई बोलाउनु पऱ्यो, कहाँ चक्रे भाइ भनेपछि त्यहाँबाट त्यो समस्या समाधान हुन्थ्यो क्या। त्यो पावर लिएर, त्यो माहौल लिएर आएको मैले अघि नै भनिसकिनँ। अरू नेता जनता नेतासित डराउन होइन, डराउँछन्, त्यो चाहिँ धम्की दिएको देखिन्छ क्या हामीले।
डराउँछन्।
तर म चाहिँ गोप्य रूपमा मान्छेको नाम खुलाइनँ, धेरै ठाउँमा म परेको छु। तपाईँको फोन म गोप्य भएको बेलामा पनि गएको हुँदो रहेछ, आएको हुन्छ, तर तपाईँको फोन आइसकेपछि थाहा हुन्छ नि त, तपाईँको स्वर त हामी चिन्छौँ, तिनीहरू डराउँछन् के।
हरि ढकालको फेरि स्वरै युनिक किसिमको अलिक फरक टाइपको छ कि, फरक टाइपको छ।
त्यो देखेको छु क्या मैले।
एउटा भन्छ नि गिद्धको
त्यही भएर यस्तो निडर व्यक्ति यो गाउँमा, अब जस्तो हजुरले गाउँमा पनि उठ्न सक्नुभयो अथवा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टीबाट संसदमा पनि उठ्न सक्नुभयो, मान्छेहरू पाइरहेका छैनन्। त्यहाँ त धेरै बोल्ने मान्छे चाहिएको होइन क्या, काम गर्ने मान्छे चाहिएको हो क्या, भित्री रूपमा काम गर्ने चाहिएको हो क्या, जनताको लागि काम गर्ने चाहिएको हो। त्यताबाट उठ्नुहुन्छ कि अथवा तपाईँको पार्टी माओवादीबाटै उठ्नुहुन्छ कि अथवा तपाईँ यी कुनै पनि चित्त नपुगेर स्वतन्त्रबाट उठ्नुहुन्छ कि, तपाईँले जनतालाई विश्वास के दिलाउनु पर्यो भने यदि उठ्दै हुनुहुन्छ भने अहिल्यैबाट यो त है भिडियो त अहिले त घर घर सिराक सिराकभित्र सबैले चाहिँ आफ्नो बिस्तारामा बसेर जहाँ तहीँ बसेर हेर्नुहुन्छ, चिया गफ जेमा पनि हेर्नुहुन्छ यो भिडियो त होइन। यहाँ अपलोड गरेपछि त विश्वभरि इन्टरनेट जहाँ जहाँ पुगेको छ संसारभरि त्यो कुनामा पुग्छ, मान्छेले सर्च गरे अथवा सेयर गरे भने तपाईँले यो विश्वास दिलाउनु पर्यो कि हरि ढकाल 20 लाख लिएर अहिले आउने खुबी पनि छैन, ल्याउँदा पनि ल्याउँदैन, कसैलाई एक छाक मासु पनि खुवाउँदैन, पैसा पनि फिर्दैन, तर हरि ढकाल जनताका लागि जित्न चाहन्छ, काम गर्न चाहन्छ, मलाई भोट हाल्नुहोस् यो आधारमा भन्ने के छ तपाईँको चाहिँ ठ्याक्क त्यो कुरा यहाँ जनतालाई भन्नुहोस्।
यस्तो छ त, घरिघरि झनक चल्छ, झाम्की क्या 84मा एकचोटि त देखाइदिउ क्या हो, वडा अध्यक्षले कसरी रहेछ शासन गर्ने, वडा अध्यक्षमा पावर भएन भन्छन् कि। ए बाबा यार,
वडा अध्यक्ष बसी गाउँपालिका सरकार ल्याउने हो नि बजेट,
यत्रो वडा छ, यत्रा वडाका मान्छे छन् उसको पछाडि, अनि उसको पावर भएन, वडा अध्यक्षको पावर छैन।
त्यत्रा जनताका मान्छे हुँदाखेरि पार पाउनु
यत्रो जनता छन्, यत्रो ऊ छ, वडा अध्यक्षको पावर भएन अरे कि। एकचोटि त देखाइदिउँ कि वडा अध्यक्षले शासन कसरी गर्ने हो भन्नेको लागि नि 84 आउँ कि जस्तो हुन्छ।
आउनै पर्यो, आउँ कि जस्तो होइन।
अर्को कुरो के छ भने यहाँ 10-20 लाख रुपियाँ खर्च गर्नुपर्छ हरि ढकालले, खर्च त हरि ढकालले गर्दै गर्दैन, हेर्नुहोस्, गर्दै गर्दैन कि।
होइन, हजुरको खर्च भनेको यही हो क्या।
सामान्य पकेट खर्च, जस्तो मसँग हिँड्दाखेरि चिया खाउँ पानी खाउँ त्यो जसले पनि निकाल्ने भयो कि है।
भइहाल्यो
जस्तो पञ्चमुला कुनै दिन कार्यक्रम भएछ, कार्यक्रममा आउने मान्छेलाई चिया पानी त खुवाउनु पर्यो है।
पर्यो त्यो त।
हरि ढकालले त्यो यस्तो ल फलानु फलानु कुनै पनि व्यक्ति यो कार्यक्रममा आएको सामान्य चिया र पानी मागेछ भने भए निकालेर दिनुहोस्, नभए पकाएर पनि खुवाएर पठाइदिनुहोस्, त्यो म तिर्छु। सक्नुहुन्छ यो गाउँको लागि हो, तपाईँ त्यति गर्नुहोस्। यो ठाउँको व्यक्तिको लागि तपाईँ एक कप चिया खुवाउन सक्दैन कसैले, खुवाउनुहोस्, सक्नुहुन्न म तिर्दिन्छु।
हो, चियापान भोक मेटाउन पर्यो सामान्य।
है। दुई महिना गएर
तर हजुरले ल एक महिनासम्म मलाई भोट हाल, यो राँगो काट, भैँसी काट, बाख्रो काट, कुखुरा काट, यो रक्सी खाऊ, यति दिन खाऊ, तर मलाई भोट हाल भन्नुहुन्न।
रक्सी त मैले भने नि, म भोलि मैले आज रक्सी खान्छु, म भोलि वडा अध्यक्षको चुनावमा उठ्ने भयो भने चाहिँ मैले सबभन्दा पहिले यो रक्सी छोड्नुपर्छ।
होइन, भोट किन्न सक्छ त्यसरी छ नि त।
किन यो होइन, मैले कसैलाई तँ अब रक्सी नखाइ बाबु भनेर गाली गर्दै गर्दाखेरि मैले खाएर हिँड्यो भने त्यो मैले गाली गर्नु सुहाउँछ?
आचरण पनि सुधार गर्नुपर्छ। सुहाउँदैन, सुहाउँदैन,
सुहाउँछ है। फेरि हाम्रो त समाज हो फलानाले रक्सी खाँदो रहेछ भन्छन्, अहिलेको समाजमा नखाने कोही पनि छैन।
छैन।
म सर्वहारा हो, जे आउँछ मजाले पचाउँछु।
हो
कसैले हाँसी हाँसी यति बिख दियो भने पनि म त्यो खाएर पचाइदिन्छु।
हो,
चिरञ्जीवी ढकालले मलाई हाँसी हाँसी यति बिख दियोस्, उहाँले मेरो आँखामा हेर्न सक्न पर्यो।
मैले त दिन्न पर्यो।
पहिला चिरञ्जीवी ढकाल ढल्छ दिने मान्छे, बल्ल त्यसपछि हरि ढकाल ढल्ला नढल्ला त्यसपछि थाहा हुन्छ कि।
बिख खाँदाखेरि पनि ढलिन्न त, सत्य आत्माले दिएको छ।
हाँसी हाँसी मेरो आँखामा हेरेर दिनु पर्यो, त्योसम्म पनि पचाइदिन सक्ने खुबी भएको व्यक्ति हो है। त्यो भएर म सर्वहारा हो, सर्वहारा सबैको हो, सबैको हो कि सबैको, म यहाँ सबैको, म कसैको व्यक्तिको त होइन, म सबैको।
हो
हरि ढकाल जहिले पनि साधो। हाम्रो समाजमा एउटा चलन थियो, छोरा मान्छे र गोरु कहिल्यै पनि कसैको हुँदैन भन्ने आमाहरूले बुवाहरूले पहिला पहिला भन्नुहुन्थ्यो, यो जहाँ जति बेला पनि पुग्न पर्छ भन्नुहुन्थ्यो।
हो, पुग्नु पर्छ।
म त्यो यो सुन्दा सुनेर हुर्किया मान्छे हो है।
अब हिँड्दा हिँड्दै मलामी जानुपर्छ, जम्ती जानुपर्छ।
लगभग आमाहरूको दुःख, आमाहरूले गरेको दुःख, आमाहरूले सिकाएको संस्कार, मैले आमाहरू भन्छु कहिले, किनभने मैले धेरै आमाहरूको दुध खाएको छु।
एकदम हो,
धेरै आमाहरूले छातीमा टाँसेर चुसाउनु भयो आफ्नो लाम्टो मलाई है। धेरै बुवाहरूले हात समातेर मलाई हिँड्न सिकाउनु भयो, धेरै नै बुवाहरूले हात समातेर हिँड्न सिकाउनु भएको त्यो। अनि म कसको?
हो, सबैको साझा भयो, एकदम हो
भोलि बिहान कोही क्रिया बस्ने मान्छे नै पाइएन अरे।
भने
त्यो बेला ढकाल अब कसको, त्यहाँको त होइन भनेर बस्ने भएर क्रिया बसिदिनु पर्छ दाइ।
पर्छ पर्छ।
हाम्रो संस्कारले मानेको उहाँ तर्नुहुन्छ तर्नु हुँदैन है। तपाईँहरूले पुज्ने भगवान् छन् कि छैनन् यो संसारमा, तपाईँहरूले पुज्नुहुन्छ, मैले मान्छु दाइ, मैले मान्छु। तपाईँहरूले पुज्ने भगवान्लाई मैले मान्छु, मैले मान्नुपर्छ संसारमा, यो एउटा आस्था हो होइन, मैले मान्छु है। त्यो संस्कार अनुसारको उहाँले तर्न पाउनुपर्छ, म गएर तारिदिनुपर्छ। त्यति बेला म कसको
हो, बुझ्यो, सबैको साझा हुनुभयो। त्यो आफ्नो चाहिँ अब कर्तव्य पनि भयो र धेरैले आफ्नो स्वार्थको लागि सोचे पनि तपाईँले चाहिँ हृदयबाट नै होइन, त्यो अवस्थामा कोहीको कोही नआउँदाखेरि पनि त्यो अवस्थामा यो चाहिँ रगत छन्जेल आफ्नो चाहिँ साथ दिए होइन, स्वास्थ्यले साथ दिएसम्म त्यो समस्या पनि समाजको छिमेकको दूर गर्नुपर्छ भन्ने धारणा तपाईँको राम्रो हो। यसै अहिले हामी धेरै छलफल गर्दैछौँ र आज हामीसँग युवा राजनीतिज्ञ साथै तपाईँको विश्लेषक हरि ढकालजी हुनुहुन्छ होइन, आँधीखोला 1 पञ्चमूलबाट। र उहाँले धेरै कुरा बुझ्नुभएको छ, उहाँको मनमा धेरै कुरा छन्, तर उहाँ प्रष्ट अहिले बोलिराख्नु भएको छैन। अझै पनि उहाँले चाहिँ भन्नुपर्ने कुरा धेरै छन्, अझै बोलिराख्नु भएको छैन। तर मैले अब अन्तिममा हजुरलाई के सोधेँ भने एमाले, काङ्ग्रेस, माओवादी अहिलेका जति पनि यी पार्टी छन् र अहिले रासोपा पनि नयाँ, बालेन हर्क पनि यो पनि अहिले स्वतन्त्रको पनि एउटा माहौल उठे जितिदो रहेछ नि त।
हुन्छ?
एउटा कार्यकर्ता नहुँदाखेरि पनि त जितिदो रहेछ नि त, मान्छे त्यतिसम्म हारजित भएर छन् नि।
आजित भएन नि
यत्रो चाहिँ दिन रात घर दैलो गरेर पार्टी बनाएर बसेको ठाउँमा म भएँ अहिले भनेर एउटा मोबाइलबाट चाहिँ नि फेसबुकमा दुई चारवटा भिडियो हाल्न उठ्दाखेरि जितिदो रहेछ, मान्छे त्यतिसम्म हारजित भएर छन्, थाहा पाइसक्यो नि त।
जितिन्छ, जितिँदो रहेछ।
भनेपछि अबको 84को चुनावमा एमाले काङ्ग्रेसको धरातल कहाँ पुग्ला, माओवादीको र राप्रपा समेत यता जोडेँ मैले, यिनलाई पुरानै माने चारवटा पार्टी। त्यसपछिको अब नयाँ यो स्वतन्त्र घन्टीबाट यता लिएर जो जो आउलान् होइन, यिनीहरू कहाँ पुग्लान्? तपाईँको यसो एनालाइसिस के यसो विचारमा भित्र सबैसित बस्दा क्यार्दा चिया गफ त तपाईँ त नेतासित पनि बस्नुभएको छ, साधारण जनतासित बस्नुभएको छ, कृषकसित बस्नुभएको छ, दुखी गरिबसित बस्नुभएको छ होइन, अब त्यहाँ व्यवसाय गरेको मान्छे व्यावसायिक मान्छेहरूसित बस्नुभएको छ। तपाईँको आत्मामा क्या अहिलेको चुनाव 84मा चाहिँ जनताले यो गरिदिए हुन्थ्यो, यता गइदिए हुन्थ्यो देश भन्ने के छ तपाईँको? त्यो ठ्याक्क भन्नु त, कता जाला, के होला, घटेले जित्ला कि एमाले काङ्ग्रेसै आउलान् कि यिनै चाहिँ नि
यस्तो यस्तो छ दाइ, मेरो यस्तो छ,
केपी ओली र शेरबहादुरै होलान् कि प्रधानमन्त्री?
चाहे काङ्ग्रेसबाट आउनुहोस्, चाहे एमालेबाट आउनुहोस्, चाहे माओवादीबाट आउनुहोस्, चाहे रासोपाबाट आउनुहोस्, चाहे स्वतन्त्रैबाट आउनुहोस्, कुनै पनि पार्टीबाटै नआउनुहोस्, तर पहिला कुरो तपाईँ जहाँबाट आउनुहुन्छ त्यो ठाउँको भर आउनुहोस्,
त्यो ठाउँको भर आउनुहोस्,
त्यो ठाउँको भर आउनुहोस्। अनि जहाँ जहाँ तपाईँले जसलाई पुर्याउनु पर्ने छ त्यो तपाईँको बनाएर पुर्याउनुहोस्, तपाईँको बनाएर पुर्याउनुहोस्। मैले अघि नै यो तपाईँलाई भनिदिइहालेँ, पवन काजी अधिकारीले विश्व पौडेलको कठालो समाउने कि नसमाउने त नि? गलत गर्यो भने विश्व पौडेलले इनकेस गलत गर्यो भने पवन काजी अधिकारीले कठालो समाउने कि नसमाउने? ओडामा पावर हुँदैन भनेर बसेर हुन्छ, समाउन परेन। विश्व पौडेलले आफूभन्दा माथिको समाउने कि नसमाउने? सधैँ
वडाका अध्यक्षले गाउँपालिकाको, गाउँपालिकाका अध्यक्षले तपाईँको
प्रदेशतिर जानु पर्यो, प्रदेशबाट केन्द्रतिर जानु पर्यो, केन्द्र तल सुध्रियो भने माथि सुध्रिने हो दाइ।
केन्द्र। हो,
जहाँसम्म मैले बुझेअनुसार तल सुध्रियो भने माथि सुध्रिने हो, तल बिग्रिँदै गएपछि माथि लथालिङ्ग भएको हो।
यिनीहरूले कठालो समाते भने त यिनका हातै काट्दैन नि त फेरि। भन्न खोजेको अर्थ ए तँ चाहिँ सामान्य गाउँको वडा अध्यक्ष भएर हामीलाई अर्डर दिने भन्लान्, अनि जनताले फेरि वडा अध्यक्षलाई ल सर यसो गर्नु पऱ्यो, यो त यहाँ भएन भन्दाखेरि ए को छ त भन्लान्, यसरी चल्छ।
त्यही यस्तो हो नि, यस्तो अब सामान्य त सामान्य भन्ने कुरो यहाँ कौन सा आकाशबाट जन्मिया स्वर्गबाट आएका मान्छे छन् र यो देशमा?
तिनी जनताले भोट दिएर बनाएको
धरतीमै पाइलो टेकिया मान्छे हुन्। कौन सा आकाशतिर खुट्टो फर्काएर जन्मेको कुनै माइकालाल छ?
छैन,
छ अहिलेसम्म यो देशमा छ कुनै?
छैन, छैन।
यो विश्वमै छ, सबले धरतीमै जमिनमै पाइला टेकेको हो नि।
हो,
जब जमिनै उसँग छ भने अनि उसको हैसियत के त नि? जब जमिनै उसको हातमा छ, उसले दुई भित्ता जमिनमा त हो टेक्ने, दुई भित्ता जमिन उसको हातमा छ भने अनि उसको हैसियत के? त्यो त हात काट्दैलान्, हात काटेदेखि उसको गर्दन काटे, मैले भने अघि नै भने नि, गर्दन काटिएर ढलेको चिरञ्जीवी ढकाल र मैले गर्दन झुकेर कुर्सीमा बसेको चिरञ्जीवी ढकाललाई सोलु ठोक्न पऱ्यो, मैले त्यो गर्दन काटिएर ढलिया चिरञ्जीवी ढकाललाई सोलु ठोक्छु कि म त्यो कुर्सीमा टाउको झुकाएर बसे उसलाई ठोक्दिनँ।
हो,
कुरो बुझ्नुभयो नि है?
हो, बुझेँ।
त्यसो भएपछि आफू के हुने भन्ने कुरा हो कि यहाँ मलाई फलानाले के भन्ला, फलाना यही फलानाले के भन्ला, फलानाले के भन्ला भनेर डराएर बसेर क्रान्ति हुँदैन।
यो क्रान्ति चाहिँ कहीँ न कहीँबाट सुरु हुनु पऱ्यो, हुँदैन।
यो राजनीति भनेको क्रान्ति हो है।
हो,
यो क्रान्ति हिजो गणतन्त्रको लागि थियो, सङ्घीयताको लागि थियो, संविधानको लागि थियो, धर्मनिरपेक्षताको लागि थियो। आए कानुनमा यी सबै बाँधिदिए है, बाँधिदिएपछि तर यसलाई परिमार्जित गर्ने कुरो भयो। कानुन मान्छेले बनाए तर त्यहाँ मानवताले ठाउँ पाखा।
पाएन।
कानुन मान्छेले बनाएको हो नि, मान्छेले बनाएको, तर त्यहाँ मानवताले ठाउँ पाछ, पाएन। अनि त्यसलाई परिमार्जित गर्ने कि नगर्ने? त्यसलाई परिमार्जित गर्नु पनि क्रान्ति हो।
हो,
त्यो गर्ने कि नगर्ने? मैले प्रचण्डलाई अरूलाई नेतालाई भन्दा खासै दोष लाउँदिनँ कि गणतन्त्रको लागि लडेका हुन्, गणतन्त्र आएको यो देशमा, ऊ पहिलो प्रधानमन्त्री भएका हुन्, 9 महिना कार्यकाल समेलेका हुन् होइन।
आएको 19 दिनको नाम
उनले गर्न खोजे, रुकमान्दल कटुवाल चलाए, ए बाबा चलाउन परेन, प्रधानमन्त्री जस्तो मान्छेले अलिअलि यताउति चलाउन त पर्छ कि, चलाउन पाउन पर्छ। ए तैँले फलानाले किन चलाएछ भने काङ्ग्रेसले सरकार एमाले सरकार ढाले होइन, एमाले ढालेको हो।
डालेको हो,
त्यसपछि तागतै नभएको सरकार होइन। यो देशका जनताले पहिलो पार्टी बनायो अरे, ल 5 वर्ष देश चला, तँलाई कसैले हल्लाउन सक्दैन भनेर प्रचण्डलाई सरकार सुम्पिया छ यो देशको मान्छेले, छैन। तर प्रचण्डले केपी ओलीलाई सुम्पेको हो। कमरेड प्रचण्डले केपी ओलीलाई 5 वर्ष चलाउनुहोस्, आउनुहोस् मिलेर चलाम भनेर सुम्पेकै हो, चलाएकै हो नि त। के भयो? भ्यू टावर बन्यो। आज भ्यू टावरमा के फल्छ त? फल्छ केही?
झाड रुखहरू उम्रेछन् बाबु, कोही पनि जाँदैनन्।
फल्छ केही?
मान्छेलाई जाने फुर्सद पनि त्यति छैन होइन, मान्छेलाई के खाम के लाउँछ देशमा।
बरु त हाम्रो
यहाँ खेतमा हिँड्ने बाटा छैन बाबु, बारीमा हिँड्ने बाटा छैन है, कृषकको त्यो खरबारीमा जाने बाटा छैनन्, दाउरा खोज्ने बाटा छैनन् बाबु, है।
हाम्रो त छैनन् छैन
कृषि क्रान्ति गर्ने यो त गर्ने कुनै पनि त्यो छैन। त्यो टावरहरू बनेका छन् ती देख्न घुम्न, त्यो डाँडा त त्यसै औलक छ नि, त्यहाँ किन त्यहाँ माथि लगेर टावर बनाइराख्नु पर्यो?
त्यहाँ टावर किन चाहियो?
त्यो त्यत्रो खर्च किन गर्ने? देशको एक एक जनताको रगत पसिना होइन त, त्यो सबै करबाट उठेको पैसा होइन, यिनले कमाएका त होइनन् नि त, त्यो त्यसै खेर गयो क्या। दीर्घकालीन सोच भएन त्यसमा।
हो, त्यही भएर दीर्घकालीन सोच भएको नेता हरेक ठाउँबाट जन्मिनु पर्छ। हेर्नुहोस्, जन्मिनै पर्छ, त्यो लुकेर हुँदैन, आउनै पर्छ। त्यो लुकेर बस्न दिन हुँदैन, तपाईँहरूले खोज्न पर्छ, खोज्न पर्छ के जबरजस्ती होइन, खोजेर ल्याउन पर्छ, तान्न पर्छ, तपाईँहरूले त्यसलाई चिनाउन पर्छ है। त्यो काम तपाईँहरूले गर्नु पर्यो है।
होइन, हामी त छौँ लागिरहेको छन् हाम्रो पत्रकार साथीहरू सबैजना
त्यो काम तपाईँहरूले गाउँबाट ठाउँबाट कताबाट हुन्छ। फेरि मैले तपाईँलाई मात्रै भन्न खोजेको होइन, हरेक ठाउँमा यो हुनुपर्छ।
पर्छ।
म त भव्य र सभ्य समाज निर्माण भएको हेर्ने चाहना भएको मान्छे हो। यो चाहिँ पहिला सुरुवात मेरै ठाउँबाट होस्, मेरो गाउँबाट होस्।
होस् होस्
मेरो गाउँ भनेको यस्तो गाउँ हो, नेपाल अधिराज्यको पहिलो पर्यटक क्षेत्र सिरुबारी कसले बनाएको? रुद्रमान गुरुङले बनाइदिएका हुन्।
हो
त्यसपछि कुनै पनि नेताले भिजन ल्याए? ल्याएन। बेजङका जनताले दुःख पाउने हो, भुद्रुम खोलाका मान्छेले दुःख पाउने भयो भनेर बेजङको बाटो सर्लक्क चन्द्रबहादुर गुरुङले डोजर हालिदिएकै हुन् हो।
हो हो हो।
अब त्यसका त्यही त
त्यो गाउँ पुरै विस्थापित भइसकेको थियो, त्यो गाउँ अहिले झकमक्क भयो।
झकमक्क भयो। अहिले त्यही बाटो हामी हिँडिन्छ। त्यसको श्रेय लिनलाई त यहाँ माननीय हाम्रो राजु थापा, राजु दाईले लिनुभयो है, राजु दाईले लिनुभयो, हाम्रो डाक्टर गणेश गुरुङले नि लिनुभयो होइन।
त्यहाँ को कोले लिनुभयो त्यति बेलाको श्रेय?
अब त्यसको त्यो बाटाको लागि गाली मैले पनि खाएको छु है, गाली मैले पनि खाएको छु। काङ्ग्रेसका नेता कान्छाराम तामाङको घरमा म जाँदा पुल बनाइदिनु पर्यो दाई भन्दा त्यो हरि ढकाल भन्ने को रहेछ, त्यसलाई मैले हातखुट्टा भाँचेर सुताइदिइनँ भने ती शब्दहरू त मैले कतिपय यहाँ भन्न सक्दिनँ, सामाजिक सञ्जालमा गाली गऱ्यो भने।
तामाङ। किन नि?
कान्छाराम तामाङ रामेछापमा राम्रै छाप बनाएको नेता हो, राम्रै मान्छे हो, तर कारण ढिला सुस्ती भयो, उहाँले कसैलाई जिम्मा दिनुभयो, त्यसले गरिदिएन, गाली उहाँले पाउनु हो, उहाँलाई रिस उठ्यो। तर हरि ढकाल उहाँसँगै छ। दाइ होला कुनै त्यस्तो व्यक्ति होला भने मैले भनेपछि अनि उहाँले पछि भाइको नाम, दाइ मेरो नाम फलानु, तैँ त होइन मलाई सामाजिक सञ्जालमा लेख्ने, त्यो पुरै गाउँले लेखे दाइ म पनि परेँ नि भनेर मैले यसरी नै भनेर निस्केँ। त्यति बेला म टाटा योद्धा गाडीमा हामी पोखराबाट आउँदाखेरि सेती दोभानको खोलोमा गाडी फसेर गाडीले नतानेर खोलाले उल्टो गाडीको पछाडिको पार तान्दै लाँदाखेरि म झरेर यताबाट ट्र्याक्टर लगेर ट्र्याक्टरबाट रसीको सहाराले हामी खोला तरेर आएको दाइ। जीर्ण अवस्थामा थियो पुल।
हो
आज पनि मेरो सामाजिक सञ्जालमा हेर्नु त्यो पुलको विषयमा मलाई कान्छाराम तामाङले गाली गर्ने माध्यम छ, मैले उसलाई गाली गरेको छु, उसँग भेट्नु त उसले मलाई गाली गर्नु स्वाभाविक नै हो है। अस्ति तपाईँले बजेट भाषणको बेला नि उसले मैले भने नि कान्छाराम तामाङले शेरबहादुर देउवालाई गाली गरेको छ, आफ्नै सरकारलाई गाली गरेको छ, मन्त्रीलाई गाली गरेको छ।
हो हो त्यो
त्यो किसिमको नेता हुनु पर्यो कि यदि गुन्डागर्दीले नै देश बन्छ भने यो देशमा गुन्डागर्दी गर्ने नेता चाहियो,
त्यही तरिकाको चाहियो, देश बनाउने त्यही तरिकाको चाहियो, जनताको लागि गुन्डा
देश बन्छ भने। तर देश बन्न पर्यो, यो रोजगारी सिर्जना हुन पर्यो। यहाँका खेतहरू बाँझै छन् है।
बाँझ बाबु।
बिहान मैले त आज
अहिले त अब गाउँमा यसो डुल्नुभयो भने युवा भेट्टाउँदै भेट्टाउनुहुन्न, अनि केटाकेटी भएको घरै भेट्टाउनुहुन्न, सबैले बोर्डिङ पढाउने, अलिकति कमाएको कोरिया सोरिया गएको दुबई कतार गएकोले पनि पोखरा भाडा खोजेर कोठा खोजेर कोठामा बच्चा बच्ची राखेर यहाँ बुढा बाबाआमालाई एक्लै छोडेर पढाउने भनेर राम्रो शिक्षा दिने भनेर गएको अवस्था छ। तपाईँ गाउँ एकछिन यसो डुल्नुभयो भने अब तपाईँलाई भोट हाल्ने मान्छे तिनी बुढाबुढी मात्रै हो।
मलाई त एउटा कुरो यस्तो ताजुब लाएर आउँछ दाइ, बाहिर गएर पैसा कमाखा, पोखरामा गएर घर बनाखा, उसले पोखरामा घर बनाउँदा करोड सक्यो दाइ, सक्यो है।
सक्यो
उसले आएर गाउँमा राजनीति गरेका गाउँ बनाउँछु भनेर होइन। मलाई त त्यस्ता त्यस्ता मान्छे देख्दा ताजुब लाएर आउँछ कि होइन।
कि छन् है गाउँमा
मान्छेले कतिसम्म सक्ने हुन्? नैतिकता, मानवता भन्ने नै हुँदैन, नैतिकता भन्ने नै हुँदैन क्या हो।
जनताका सोझा हुन्छन् बाबु, गाउँका जनता सोझा हुन्छन्,
अरू कसम दाइ, हरि ढकाल घुम्नुहोस् मसँग, नेपाल अधिराज्य घुमाइदिन्छु। कहिल्यै पनि हरि ढकालको टाउको जुन ठाउँमा झुक्यो नि दाइ, त्यो ठाउँमा छप्काएर हिँडिदिनुहोस्, हरि ढकालको शिर अहिलेसम्म कहीँ पनि झुक्दैन। त्यो क्लियरिटी भएको मान्छे हो हरि ढकाल।
गाउँका जनता सोझा हुन्छन् भाइ। सोझा जनतालाई सजिलै दुई चारवटा जान्ने र कुरा गरेर र तिनीहरूको सोच परिवर्तन गरेर जित्न सकिन्छ। अनि जितेपछि माथि गएपछि अनि आफ्नो चाहिँ हुलमुल चल्छ, त्यहाँ बजेटहरू हुन्छन्, मिलो है, इन्जिनियरहरूसित मिलो, यता मिलो, कार्यक्रम यता दायाँ बायाँ मिलो, ठेकदारहरूसित मिलो, खाने बाटो हुन्छ कि।
यस्तो हो कि
त्यही भएर उहाँहरूले पोखरा घर बनाएर यहाँ राजनीति गर्ने कारण त्यो पनि हुनसक्छ, अथवा गाउँकै माया हुन नि सक्छ, सम्पत्ति त जाने किन्न पाइयो।
फेरि खानै यस्तो छ, खानै पऱ्यो भने हरि ढकालले पशुपतिमा गएर कचौरा थापेर खान्छ, तर गाउँमा आएर यसरी लुटेर खाँदैन।
पहिला सुरुमा नेता नबन्दा सबैले भन्छन् त्यसै, प्रचण्डले पनि त्यसै भनेका थिए, खाए खान त म जान्दिनँ होइन, तर कसैले त फेरि बोलेपछि त्यो गर्दैनन्। उही त्यो हजुरले भन्नुभयो नि, खाना पर्छ भने पशुपतिमा गएर कचरा थाप्छु भन्नुभयो नि, त्यो पनि एउटा राखेर आफ्नो नाम कमाएर उनीहरू मरेर जान्छन्। कसैले चाहिँ अब सयौँ पुस्तालाई पुग्ने सम्पत्ति विदेशतिर लगेर थन्काएको पनि देखिएको छ, नेपाली जनताको रगत पसिना
विदेशतिर लर कसका लागि थन्काइदिने त नि दाइ?
ती पनि मरेर गइसक्यो, त्यो पैसा निकाल्न नि पाइँदैन फेरि त्यो
कसका लागि थन्काइदिने? कसका लागि होइन सुन्नु न, कसका लागि थन्काइदिने? मेरो एउटा छोरो छ, मैले यही समाजमा देखेको छु, छोरो नभएर होइन रोइ कराई गरेर कार्य गरेर जगिया गरेर, अहिले त सिस्टम आए, अनेक सिस्टम आए होइन, एउटा न एउटा जसरी नै भयो नि ऊ एउटा न एउटा जसरी नै हुन्छ कि यताको उतै कताको कता साटफेर गरेर यताउता, यो धेरै गहिराइमा नजाउँ होइन, यो हुन्छ।
अनि चेन्ज गर्न मिल्छ क्या, बुझियो, चेन्ज गर्न मिल्छ,
तर भोलि बिहान मैले यस्तो पनि देखाएको छु कि दुईवटा सन्तान, दुइटै सन्तान सकिए, बाबुआमा मात्रै छ, त्यो सम्पत्ति कसका लागि?
त्यही त।
अनि मैले कमाइदिने कसका लागि?
अनि धेरै पनि मान्छेलाई किन चाहिँदैछ त, एक साथ खाने लाउने रहेछ, अलिअलि छोराछोरी पढाउनु रहेछ, यसो स्वास्थ्य उपचार त्यो त सरकारले गरिदिएर केही पनि छैन।
मैले कमाइदिने कसका लागि? मलाई हेर्नु नि, मैले आजसम्म जति पनि जिन्दगी बिताएँ राजाको जस्तै जिन्दगी बिताएको छु कि, राजाको जस्तै हाँसेको छु, खेलेको छु, कहीँ मलाई डर कर छैन।
हो
हेर्नुहोस्, म कसैसँग मैले भने म कसैसँग म गलतमा डराउँछु,
हो, अब कसैले हजुरलाई छलकपट र हजुरले कसैलाई छलकपट राख्नुहुन्न है, बारम्बार बारम्बार छैन।
मैले कसैलाई छलकपट राख्दिनँ। कसैले मलाई छलकपट गर्यो भने मैले गर्न दिने हो, मैले गर्न दिने हो कि कहाँसम्म गर्दो रहेछ भने गर्न दिने हो। फेरि मलाई कसैले छलकपट गर्न सक्छ होइन, मैले गर्न दिने हो कि।
हो
कसैले मलाई पछाडिबाट छुरी हान्न खोज्यो भने मैले उसले छुरी कहाँसम्म कतिको पावरमा हान्दो रहेछ भने उसलाई विचार गर्ने हो कि।
हो
तर उसको त्यत्रो हिम्मत छैन कि अगाडि आएर छुरी हान्नु। हरि ढकालले हान्न पऱ्यो भने अगाडिबाट हान्छ, कहिल्यै पछाडिबाट हान्दैन।
त्यही त। आज हामीले यी विविध विषयमा छलफल गऱ्यौँ होइन, हजुरको राजनीतिक परिस्थिति लिएर, गाउँको माया होइन, र तपाईँको भिजनका कुराहरू भए, देशका परिस्थितिका कुराहरू भए। थोरै तपाईँलाई मैले एउटा कुरा के पनि जोड्न चाहेँ र अचानक सम्झेँ, यो अहिले विभिन्न राष्ट्रमा द्वन्द्व भयो भने तपाईँले 2 मिनटमै कुरा सक्नुहोला। विभिन्न राष्ट्रमा द्वन्द्व लडाइँहरू, आणविक हतियारहरू हानाहान भएका छन्, हजारौँ लाखौँ मान्छे मरिरहेका छन्। एकै वर्षभित्रमा अहिले लाखौँ, 1-2-4 लाख मान्छे मरिसके लडाइँको लडाइँले। यो जुन अन्तर्राष्ट्र भनौँ न, यो विश्व अहिले कतातिर गएको छ? हजुरको यसो विचारमा त ठिक हो कि होइन, कस्तो छ, के बुझ्नु भएको छ? त्यो लडाइँ ठिक हो कि के हो कि मान्छेलाई जहाँ खाना पुगेको छ, सम्पन्न भएका छन्, सबै कुरा पुगेको छ, फेरि मान्छे लडेका छन् कि मरेका छन्, यसलाई कसरी हेर्नुभएको छ? थोरै छोटकरी अब अनि हाम्रो कुरा सकिन्छ।
यस्तो छ त, विकास सँगसँगै विनाश पनि हुन्छ, जन्मेपछि मर्नुपर्छ है। यो शक्ति सञ्चयको खेल हो, को हुने शक्तिशाली भन्ने कुरा हो कि।
ए
यो हजुर सर्लक्क विश्वमा
खान लाउन पुगेपछि फेरि मान्छे शक्ति सञ्चयमा जान्छ, को ठुलो भन्ने तर्फ जान्छ।
शक्ति सञ्चयमा जान्छ कि को को ठुलो होइन, कसले अधिकार जमाउने भन्ने कुरा हुन्छ। राजा राजा बिचको लडाइँ हुन्छ, राजाको पनि राजाको त नि, राजाहरूको पनि राजाको त नि।
भन्ने कुरो हुन्छ। जस्तै अहिले तपाईँले देखिहाल्नुहुन्छ, देखिराख्नु भएको, याद गर्नुभयो कि गर्नु भएन, पछिल्लो 2-4 महिनादेखि मैले चिनका राष्ट्रपतिलाई देखेको छैन। सायद तपाईँले देख्न क्यार्नु भएको है, कता गुपचुप छन् है। कहिले डोनाल्ड ट्रम्प हाम्रा देशका प्रधानमन्त्री हुने सभाहरूमा नि उहाँ देखिनुहुन्थ्यो, हाम्रो देशका परराष्ट्र मन्त्रीहरू जाने कार्यक्रममा नि देखिनुहुन्थ्यो है। उहाँलाई देखाएको छैन मैले। कि आखिर चिन शक्ति सञ्चयतिर लागेको हो कि केही गर्दै पो हो कि है, केही गर्दै पो हो कि अथवा के हो फेरि चिनको।
केही गर्दैछ कि, भोलि हिजो हजुर लडेरै आएको मान्छे हो होइन?
हजुर,
त्यो अवस्था कस्तो थियो भने त्यति बेलाको अवस्था अन्तिम अवस्था यो भगवान् कृष्णले पनि अब सकिन्न, अब चाहिँ मास्नुपर्छ भने हो नि त। अहिलेको यो लडाइँमा त सोझा सोझा जनता मरे होइन, कोही कोही अब ती भ्रष्टाचारीहरू पनि गयो होला नि त। लडाइँ गर्दाखेरि हजुर जस्तो त्यो लडाइँ र जुन भ्रष्टाचारीलाई मान्छ त अब सरकार पक्षसित त गोली हात हतियार त उनीहरूसित अब आधिकारिक पनि भयो, माओवादी त लुकेर हिँड्न पर्यो होइन, त्यति बेला त अब मरे दुवै पक्षका होइन।
लुकेर हिँड्नु पर्यो।
तर त्यति बेला भगवान् कृष्णले कस्ता व्यक्ति मात्रै मार्नुहुन्थ्यो भनेदेखि जो भ्रष्टाचारी, जो कंस छन्, जो पुतना छन्, त्यस्ता चिजलाई मार्नै पर्ने हुन्थ्यो कि। त्यो अवस्थाबाट आएको व्यक्ति हो नि त तपाईँ।
यस्तो छ दाइ, एउटा कुरो भगवान् श्रीकृष्णको नि हजुरले जीवन कहानी कसरी लिनुहुन्छ? मैले हेर्दा सरसर त जेलमा जन्मे होइन, आए राजा भए, एकातिर रुक्मणी, एकातिर राधा, एकातिर हजारवटा गोपिनी, अर्कोतिर आफ्नो साम्राज्य, विश्वको शक्तिशाली राजा होइन, शक्तिशाली राजा कतिपयले भगवान् भनेर पनि चिने,
उनका ज्ञान गुणका कुरा नि त थिए।
कतिपयले चिनेनन्, सबैलाई मनमोहक लोभ्याउने किसिमको उहाँको आकर्षण। तर उहाँसँग मर्ने बेला के थियो त नि?
हो,
उहाँसँग मर्ने बेला के थियो? न उहाँको कुल वंश थियो, यदुवंश खानदान थियो, न उहाँसँग रुक्मणी थियो, न उहाँसँग राजा थियो, न उहाँसँग राधा थियो, न उहाँका गोपिनीहरू थिए।
थिएन।
उहाँसँग के थियो त?
एउटा चौतारामा बस्दा एउटा बाँदरले बाण हानेर मरे,
उहाँसँग नितान्त एउटा बाँसुरी थियो, विरहको भाका बजाउँदा बजाउँदै है, जहाँसम्म मैले बुझेअनुसार बजाउँदा बजाउँदै एउटा सिकारीले बाण हानेर त्यही बाणको कारणले उहाँ मर्नुभयो। तर त्यो उहाँ एक्लै त्यत्रो संसार भोगिया मान्छे होइन, भगवान् छोड्नु न, भगवान्को रूपबाट उहाँ मानव भएर आउनुभएको नि, आमाको काखबाट जन्म लिनुभयो, आमाको माया ममता पाउनुभयो होइन, हरेक कुरा समाजसँग घुलमिल गर्नुभयो होइन।
भगवान जस्तो व्यक्ति।
मन त मानव भएपछि मन हुन्छ कि भगवान्मा मन हुन्छ के हुन्छ मलाई थाहा छैन है। तर भगवान्ले अवतार लिएर मानव भएर आइसकेपछि, किन मानव भइसकेपछि मेरो त थोरै मन छ भने उहाँको पनि थियो होला।
मैले भन्न खोजेको यो लडाइँले कहाँ लाँदो रहेछ त नि? यो मान्छे आखिरमा लडिरहेका छन्, मरिरहेका छन्, बम बारुद बनाएका छन्। हजुरले बनाउन खोजेको त एकदम शान्त समाज, विकास, सबैलाई होइन, सबैलाई राजा मान्नुभएको नि त। हजुरले 3 करोडै राजा चाहियो मलाई, राजाको जस्तो है सरम जिन्दगी चाहियो, सबै राजा जस्तो भएर भोगिन पर्यो भने तपाईँको कति राम्रो विचार आएको थियो।
चाहियो मलाई, चाहियो,
तर फेरि त्यो राजा हुने हुने बेला सबै लडेर मरेका छन्, तपाईँ त लडाइँ गरेर आएकै मान्छे हो होइन। हिजो मैले भगवान्को उदाहरण पनि दिएँ। यो लडाइँले भोलि कहाँ पुऱ्याउला, यो हाम्रो अन्तिम यो चाहिँ चर्चा हो। यो ठिक हो कि होइन हजुर?
यस्तो छ
नेपालमा बुद्ध जन्मेको देशको शान्ति देशको एउटा चाहिँ छोरा हो क्या।
वास्तवमा यो लडाइँ भनेको विनाश नै हो दाइ।
सबैलाई तपाईँले सल्लाह सुझाव दिनुहोस् त, नलड भनेर।
तर कहीँ गलत हुँदै गर्दाखेरि, कहीँ गलत हुँदै गऱ्यो भने त्यहाँ लड्न हुँदैन, नलड भन्नु त्यहाँनिर पनि गलत हो है। मर्न पर्छ, तपाईँले मार्ने हो। तपाईँले एकजनालाई मारेर 10जनाको भलो हुन्छ भने तपाईँले एकजनालाई मारिदिने हो, अरू जग्गाले मारिदिन्छ। मार्न पर्यो भने कहिले लुकेर होइन, पछाडिबाट होइन, अगाडिबाटै होइन। तर मैले 10जना मारेर एकजनाको मात्रै भलो हुन्छ भने मैले ती 10जना मार्ने होइन कि बरु त्यो एकजना मारिदिने। मार्न मार्ने हो, लडाइँ चाहिन्छ। किनभने अलिअलि डर समाजमा बसेपछि, समाजमा बसिसकेपछि डर हुनपर्छ, नैतिकतावान हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ होइन।
10जना बाँच्छन्, एकजना
शासक भइसकेपछि दया हुनुपर्छ, माया हुनुपर्छ, रिस हुनुपर्छ, क्रोध हुनुपर्छ। त्यसमा अहङ्कार चाहिँ हुन हुँदैन।
हुँदैन हो।
अहङ्कार मान्छेमा चाहिन्छ दाइ है, अहङ्कार मान्छेमा चाहिन्छ, तर शासक भइसकेपछि अहङ्कार हुनु हुँदैन।
आफूलाई बचाउन सम्भव हुँदैन।
त्यसले भित्र लुकाएर राख्न सक्नुपर्छ त्यो अहङ्कार।
एकदम एकदमै हुन्छ। आज हजुरले हामीलाई एउटा बहुमूल्य समय दिनुभयो र अन्तिममा हजुरले अहिलेका जुन अब 84मा आउने जुन जनता भोटरहरू छन्, तपाईँको हृदयबाट दुई शब्दमा के भन्न चाहनुहुन्छ उहाँलाई?
यस्तो मैले त अब के भन्छु भने 84मा अब चुनाव हुन्छ, उम्मेदवार पनि हुन्छन् है, राम्रो व्यक्ति छान्नुहोस्, यस्तो छान्नुहोस् वडा अध्यक्षको सिग्नेचर गर्न वडामा जान नपरोस्, वडा अध्यक्षको छाप वडाले हानिदियोस्, वडाको छाप वडाले हानिदियोस्, कर्मचारीले हानिदियोस्, वडा अध्यक्षसँग रातो कलम होस्, जहाँनिर भेटियो त्यहाँनिर उसले सिग्नेचर गरेर हिँडोस्,
म काममै मात्रै लागिरहेको,
काममै मात्रै लागोस्। वडा अध्यक्ष भनेको वडा र गाउँपालिका निरीक्षण गर्ने हो, यी वडा सदस्य भनेका घर थन्किने होइन कि। सिंहदरबार गएर वडा टेबल ठटाउनु पर्यो, टेबल बजार्न पर्यो कि। यसरी टेबल नठटाइकन यहाँ बजेट आउँदैन, हेर्नुहोस् आउँदैन, यहाँ टेबल नठटाई बजेट आउँदैन।
आएन त, देखियो नि त। भरतपुर हेर्नु त कस्तो भरतपुर,
वडा सदस्य त जान पर्यो नि त,
त्यहाँ झापामा हेर्नुहोस् होइन, सेरेको ठाउँमा हेर्नुहोस् कति बजेट जान्छ, हाम्रो पैसा होइन।
जान्छ अनि
खोइ यहाँ एउटा यहाँ चाहिँ गोरेटो बाटो छैन, अनि यहाँका नेता डराएर हुन्छ, हरि ढकाल जस्तो हुनु पऱ्यो क्या।
गएर टेबल ठटाउन पर्यो, ठोक्न पर्यो, मेरो ठाउँमा बजेट चाहियो। त्यत्तिकै मैले भिजन त्यार्सार मात्रै आँधी खोलो दरुम खोला मिसिने हो र होइन नि।
कागजमा लेखेर मात्रै हुँदैन हो, होइन
त्यहाँ त मलाई त चाहिन्छ, समय लाग्ला, समय सँगसँगै आर्थिक पनि चाहिन्छ। त्यो आर्थिक कहाँबाट ल्याउनु त नि? म यो देशको भूभाग हो यो, होइन, यो ठाउँ बनेपछि यो देश पनि बन्छ भन्ने मेरो सोच हो।
हो,
अनि त्यो बनाउनलाई यो देशले त्यहाँ दिने कि नदिने?
दिनु पऱ्यो, पर्यो पर्यो क्या।
यो ठाउँले त्यहाँ दिने
समानुपातिक विकास हुन पर्यो। कसैको पावर छ भन्दैमा, कसैको नेतृत्व नेता हुँ भन्दैमा सबै जनताको पैसा लिएर एक ठाउँमा खनाउन पाइएन।
पाइएन,
गाउँ गाउँ बन्न पर्यो, ठाउँ ठाउँका समस्याहरू एउटा बोल्नै नसक्ने जनताको घरसम्म पनि मोटर बाटो पुग्न पर्यो, खानेपानी पुग्न पर्यो, बिजुली पुग्न पर्यो, सेवा सुविधा पुग्न पर्यो, होइन?
पुग्न पर्यो। मैले तपाईँलाई एउटा क्रस प्रश्न गरिहालेँ है।
त्यहाँ चाहिँ कृषि कसरी गर्ने त्यस्ता कुराहरू पनि पुग्नु।
अहिलेसम्म हजुरले मलाई प्रश्न गर्नुभएको थियो, मैले एउटा सानो क्रस क्वेसन हजुरलाई गरेँ। हजुरले मटर खेती लाउनु भएको?
लाछु एकपटक।
लाउनु भएको अहिले छ?
अहिले बाँदरको समस्याले मैले लाइनँ
लाउनु भयो। बजारमा मटर किन्न पाइन्छ? यो सिजन त मटर हुने सिजन लगभग होइन र
होइन। यो पहाडी क्षेत्रमा 24 समय मटर फल्छ यो ठाउँको यो तापक्रममा। पहाडी भन्दा अलिक धेरै चिसो हुने ठाउँमा फेरि चिसोले खान्छ, गर्मी हुने ठाउँमा गर्मीले खान्छ।
तापक्रममा। हजुर हजुर।
हाम्रो यो ठाउँमा मुला, काउली, बन्दा यी चिज म चाहिँ कृषि सम्बन्धीको पनि विज्ञ विशेषज्ञ विज्ञ भएको हुँदा यो मटर कोसा चाहिँ जहिले पनि यो ठाउँमा फल्छ। तर मैले अहिले यो खुर्सानी जति लगाएको छु अकभरे, यो ठाउँमा मैले अहिले 2 लाखको मटर कोसा बेच्थेँ साँच्चै नै, किनभने मटर कोसा चितवनमा रोग लागिहाल्छ, तराई क्षेत्रमा सिन्दुरे रोग लाग्छ पछि गएर, अलि चिसो ठाउँमा पनि चिसोले खान्छ, गमारिन्छ। पहाडी क्षेत्रमा एकदमै राम्रो फल्छ, रोगै लाग्दैन। मैले त्यो छोटो र ठुलो खालको केराउ लगाएर लगभग 2 लाखको जति बेच्थेँ। समस्या के हो त, बाँदरले मटर कोसा नफल्दै झाल खान्छ क्या, त्यसो त्यति मिठो हुँदो रहेछ कि त्यसलाई, त्यही भएर मैले त्यो लाइनँ। अरू प्रश्न सोध्नु
अहिले बजारमा जानु हो भने मटर कोसा पाइँदैन। मलाई हिजो यस्तै यस्तै गन्थन मन्थन कहाँनिर बाटामा भयो, अब मटर कोसा फल्ने ठाउँमा घर बने,
भने हो, एकदमै
कहाँबाट उत्पादन गरिदियो मटर कोसा? तर ती घरभित्र बस्ने व्यक्ति छैनन्, फेरि
छैन।
घरभित्र बस्ने व्यक्ति छैन है। अब तपाईँले ल्याइहाल्नुभयो बाँदरको, फेरि मैले यो सामाजिक सञ्जालमा पनि खुब बाँदर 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 भनेको सुन्छु।
होइन, मैले पनि धेरै आवाज उठाएको छु एक दुई चरणबाट
मेरो चाहिँ एउटा के भने बाँदर नियन्त्रण गर्नलाई यो देख्नु भएको नि झाडी,
यो अनावश्यक झाडी
हाम्रो घर पोहोरसम्म एउटा भैँसी थियो, अहिले छैन है, अहिले छैन। तर 3-4वटा बाँसका झ्याङहरू छन्। बाँस चाहिन्छ हामीलाई दाइ, बाँस नचाहिने होइन, हामीलाई चाहिन्छ। दैनिकी, हाम्रो दैनिकी जीवनमा प्रयोग हुने चिज हो, काठ हो, साधन हो बाँस, होइन।
पहिला धेरै चाहिन्थ्यो, अहिले अलिक कम
हामी जन्मिँदा पनि चाहियो, नरन गर्ने बेला बाँसका 4वटा किला चाहिए, हामी मर्दाखेरि सुत्नलाई सोलो बनाउनलाई 2टा बाँस चाहिए है।
चाहिन्छ क्या।
त्यही भएर बाँस हामीलाई चाहिन्छ, तर हामीले कहाँनिर राख्ने, कसरी राख्ने होइन, त्यो राख्न पर्यो। पहिला पहिला हामीले बाँदर हेर्न तल तल पुग्नु पर्थ्यो, अहिले त खासै मान्छे छैनन्, मान्छे नबसे बाँदर भरिने भयो। त्यहाँ माथि गाउँमा पुरै झाडी भयो, यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। मैले एउटा भोटे कुकुरको छाउरो लिएर आएँ सङ्खुवा सभाबाट। पोहोर गाउँमा बस्दाखेरि गाउँमा ल्याएर एउटा चेट्ट राख्नु पऱ्यो, बाँदर चाहिँ धपाउला नि घर वरिपरिका भनेर। अहिले पोखरामा छ, हुर्किँदैछ।
यो साथी भयो।
हो,
कुकुर यस्तो जनावर हो, सबैले साथ छोडौँ त्यसले साथ छोड्छ, साथी भए है।
छोड हो,
यस्तै यस्तै दुई चारवटा कुकुरहरू हामीले पालियो भने अहिले मान्छेलाई के भयो, जर्मन सेफर पाल्ने भयो, सोख, बुलडग पाल्ने भयो होइन।
हो,
तर के छ भोटे, वास्तवमा हाम्रो कुकुरको पहिचान भनेको भोटे कुकुर हो।
भोटे हो नि त नेपालको।
हामीले पाल्ने भोटे कुकुर हो नि, हामीले पाल्ने भोटे कुकुर हो।
हो, बाघसँग पनि त लड्छ कि नि, त्यो बाँदर मात्रै होइन क्या, बाघसँग लड्छ क्या त्यो।
अब केसँग लड्छ दाइ, म यो ठाउँमा लिएर आउँछु होइन, लिएर आउँछु, यहाँ राख्छु, यहाँ राख्छु।
तर मान्छेलाई टोक्ने बनाएर नल्याउनु होला है, मान्छेलाई टोक्ने बनाएर नल्याउनु होला है।
त्यही त मैले भने नि, मैले मार्न पऱ्यो भने सिधै अगाडिबाट हान्छु दाइ। त्यसले कहिल्यै पनि कसैले हानि गर्यो भने त्यसलाई मैले पालिसकेपछि मार्न सक्ने तागत नि बनाउनु भाइले पालिरहेछ। मैले भाइलाई भन्छु, मेरो मामाको छोरा सुरज, उसलाई मैले भन्छु, बाबु भोलि बिहान कुकुर थेक्न सकिएन, मार्न पनि सक्नुपर्छ नि, मार्ने तागत बना, बचाउने पाल्ने मात्रै तागत बनाएर हुँदैन।
मान्छेलाई चाहिँ हो हो, एकदम फेरि बेसकेरी आत्मीयमा माया गरेर फेरि अरूका छोराछोरीलाई टोके नि टोकोस्, अनि आफ्नो चाहिँ राम्रै होस्, आफूलाई रमाइलो लागोस् भनेर फेरि कुकुर पाल्न मात्रै हुँदैन कि फेरि त्यो। उहाँले होइन, हजुरले भन्न खोजेको कुरा त मैले बुझेँ कि गाउँमा एउटा कुकुरको पनि एउटा आवश्यक देखिन्छ बाँदरको समस्याले गर्दा, तर मैले आफ्नै देशको भोटे कुकुर पालेको छु र त्यसले समाजको लागि र मेरो लागि सबैको लागि राम्रो गरोस् भन्ने हो।
सायद त्यो पाल्नुहोस् न दाइ, पाल्नुहोस्।
तर मैले त्यसमा क्रस पर्छ, मान्छेले नटोकोस् है भन्ने मात्रै राखेको हो।
त्यो त तपाईँले कसरी पाल्नेमा नि भर पर्छ कि, त्यो तपाईँले कसरी पाल्नुहुन्छ। जस्तो टोक्ने भन्नाले तपाईँले गर्दा त्यसलाई घोचिया घोचे गर्नु भने त जीवन रक्षाको लागि त टोक्ने भयो नि।
टोकिहाल्छ, टोक्छ,
जस्तो मसँग, म आज तपाईँ दाजुभाइ गफ गरेर बसिरहेको छौँ, ऊ मसँग यहाँ बस्यो, यहाँ बस्दाखेरि ऊ थुपुक्कै यहीँ बसिदियो भने त्यो कुकुरलाई टोक्ने मानिँदैन कि।
मानिँदैन हो एकदम
टोक्ने कुकुरले यहाँ बसेको बेला तपाईँलाई मलाई टोक्दैन, तपाईँलाई क्वाक्क यहाँ पारिदियो भने त्यो टोक्ने हो।
टक्क हो, त्यसलाई
तर मसँग यहाँ बसिरहेछ, ऊ आनन्द बसिरह भने त्यसले टोक्ने होइन।
टोक्दैन,
अब तपाईँले गएर घोचिया घोचे गर्नु भने त टोक्ने भयो नि त।
टोक्छ टोक्छ।
त्यसलाई पनि त्यो नि सिक्ने चिज हो नि, त्यसलाई कसरी सिकाउने भन्ने कुरा हो कि। आउनु होला कुनै दिन पोखरा आउँदाखेरि आउनु होला, आउनु होला, त्यसलाई हेर्नु होला होइन, हेर्नु होला, चट्ट त्यसलाई मुसार्नु होला होइन, त्यो तपाईँसँग खेल्छ।
म आउँछु हजुरको पसलमा नि आउँछु, सँगै बसेर खाना नि खाइन्छ हामीले। हो बुझेँ, जनावर
तर त्यसले तपाईँको खुट्टालाई त्यसले यसरी समाउँछ, तर त्यसको दाँतले तपाईँको छालालाई छुँदैन।
दाँत गा छुँदैन छुँदैन, बुझेँ मैले। खेल्छ तर त्यो चाहिँ छालालाई छुँदैन भन्ने त्यही त।
त्यस्तो किसिमको खेल्छ, छुँदैन।
अबको हजुरले चाहिँ 84मा राम्रो मान्छे युवाहरू उठेकोलाई देशलाई अलिकति चाहिँ जुन चाहिँ यो चाहिँ अब पुरानो परिस्थिति छ त्यसलाई अलिकति मोड्नलाई सबै जनता एकै साथ हुनु पर्यो भन्ने तपाईँ गोप्य रूपमा क्या त्यो हो।
म त के भन्छु भने, मैले त के भन्छु भने यी चार पाँचजना वडा अध्यक्षका दावेदार होइन, 30-32 जना वडा सदस्य लगभग सबै पार्टीका गर्दा त्यति हुन्छन् कि हाम्रो वडामा।
अनि तपाईँ पनि उठ्ने छ नि धारा? हुन्छ हाम्रै गाउँमा
आउनुहोस्, बसेर सल्लाह गरौँ, गाउँ बनाउनलाई सल्लाह गरौँ, हातेमालो गरौँ। हरि ढकाललाई वडा अध्यक्ष पनि चाहिएन, वडा सदस्य पनि चाहिएन, तर जहाँनिर हात समातेर हजुरहरूलाई लिएर जानुपर्छ त्यहाँनिर लिएर जान्छु है।
बिना हो
होइन एकचोटि चुनावै लडाउँ त भन्नुहुन्छ भने ठिकै, त्यो निउतो गर्नुभयो भने हरि ढकाल चुनावदेखि डराएर भाग्ने मान्छे चाहिँ होइन है दाइ।
हार्दैन हार्दैन हो, पछि हार्दैन हो, यही कुरा चाहिएको कि
फेरि प्रष्ट मैले अघि नै भने नि, मैले कुनै 20 लाख रुपियाँ छिरालेर चुनाव लड्ने होइन होइन है।
होइन।
हरि ढकाल आउने हो, सिम्पल सादा किसिमको चुनावको उम्मेदवारी दिने हो है। मलाई आशीर्वाद दिनुहोस् है, भोट दिनुहोस् नदिनुहोस्, मैले यो गर्न आएको है, यो गर्न आएको म प्रत्येक
भनेर हजुरले आफ्नो भिजन देखाउनुहुन्छ, धेरै बोल्नुहुन्न, काम गर्नुहुन्छ।
घर प्रत्येक घरका आमा बुवालाई, प्रत्येक घरका भाइ बहिनी, ती बिचरा साना साना बच्चाहरूलाई देख्दा दया माया लाएर आउँछ कि के होला तिनको भविष्य।
हो अनि
उही मैले भने नि, म त एसएलसी दिएपछि म जनयुद्धमा हतियार बोकेर हिँड्छु भनेर कसिएको मान्छे हो, यत्तिको मेरो छोरो छैन, यत्तिको म जतिको मेरो छोरो छैन। यस्तो यस्तो भविष्य के होला,
अनि हो
के भन्लान् यिनले, के भन्लान्? हिजो नेपालको इतिहास पढ्दाखेरि होइन, नेपालको इतिहास पढ्दाखेरि तिनले के भन्लान्, हामी त हिजो छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने पढेर है फरक फरक जातभित्रको घेरोमा बसेर हुर्किया मान्छे हो दाइ।
पढेर हो
सुन्नुहोस् है, अब कुन गलत, यो समाज गलत कि त्यो पुस्तक प्रकाशनलाई मान्यता दिने ठाउँ गलत? समाजमा थियो नि, आज पनि छ जात, जात हुनपर्छ
पर्छ।
है, हुनपर्छ। किनभने समाज बस्नको लागि अनेक, यो तपाईँको घर ढुङ्गाले मात्रै बन्दैन, यसमा माटो चाहियो, काठ चाहियो, टिन चाहियो, होइन, हरेक चिज चाहियो। त्यो भएर यो चाहिन्छ, समाजमा हुनपर्छ। तर त्यति बेला त हामी त दुइटै चिज अँगाल्नुपर्छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
हो।
हरि ढकालले दिल अँगालिया चिज हो, जात होइन। हरि ढकालले दिल अँगालिया चिज हो। यो ठाउँका सबै मेरा बाबुआमा हुन्, यो ठाउँका सबै मेरा दिदीबहिनीहरू हुन्, यो ठाउँका सबै मेरा भाउजू बुहारीहरू हुन्, होइन। यो ठाउँ मेरो घर हो,
घर हो। र सुरुवात पनि हजुरले यहीँबाट चाहिँ एउटा नमुना देखाउन चाहनुहुन्छ।
गर्ने हो। म सानैदेखि म कहिल्यै पनि घर खासै एक छाकको खाना त खाएँ होला, नत्र प्रायः जहाँ फेला पर्छ म त्यहाँ खाएर हिँड्दिनँ। भोग जहाँनिर जस्तो तपाईँ कहाँ यहाँ भोग ला, आमाले खाँदैन, बाबु खाऊ, ल्याउनु त नि आमा थोरै खाऊ, यो नि मेरो घर हो नि।
यहाँ हजुरले ब्याउती पनि त खानुभएको होइन
पोहोर मैले अझै पनि झलझली सम्झिन्छु, खेतमा गएर आउँदाखेरि बेउती चट्ट खाइयो, यही पिँढीमा बसेर खाइयो, मैले अझै पनि सम्झिन्छु कि मै पनि खाएँ।
मोही पनि खानुभयो होइन हजुरले नाइ भन्नु भएन नि।
यो त यो मेरो घर हो नि, यहाँ मेरो आमा हो, मलाई जन्माउने मात्रै मेरो आमा हो र
हो।
होइन। उहाँको 13 दिन गर्ने के तार्ने तपाईँ हुनुहुन्छ, तर भोलि बिहान तपाईँ नभएको खण्डमा बिरामी हुँदा अस्पतालसम्म बोकेर लिएर जाने मेरो कर्तव्य होइन।
हो, एकदम
मैले त्यो गर्न परेपछि उहाँले दिएको मैले खाने कि नखाने? खान परेन। मलाई ज्यानमा तागत चाहिएन, उहाँले मलाई हुर्काउने कि नहुर्काउने त नि, खान दिने कि नदिने त नि, दिन परेन।
पर्यो।
त्यो भएर यो ठाउँ मेरो घर हो होइन। यो यहाँका प्रत्येक बुवाआमा मेरा बुवा आमा हुन्, दाजुभाइ हुन्। मैले त के भन्छु, मिलेर गाउँ बनाउनुहोस्। बाबुहरूलाई आफूभन्दा ठुला अग्रज बुवाहरूलाई काँधा बोकेर उहाँको सल्लाह ग्रहण गरेर गाउँ बनाउने मेरो भिजन हो।
गरेर हो।
आउनुहोस्, मिलेर बनाऊँ होइन। त्यसपछि नै त्यसरी नजाउँ, चुनावमै लडौँ भन्ने नै भयो भने हरि ढकाल पछाडि हट्दैन, आउँछ, ढुक्क हुनुहोस्, आउँछ।
एकदम हस्, हुन्छ।
प्रश्न हस्
हजुरले आफ्नो बहुमूल्य समय दिनुभयो र यसको लागि पनि धन्यवाद।
हस्
र हरि ढकाल र म चिरञ्जीवी ढकाल सामाजिक संसार युट्युब च्यानलबाट ओझेल हुन्छौँ। र अबको 84 जुन चुनावहरू आउँदैछ, गाउँ गाउँबाट यस्ता बुझेका युवाहरू उठेर यो देशलाई बनाएर हाम्रा नाति नातिना पनाति सन्तति यही ठाउँमा रमाउन् र जसरी आज हामी विदेशमा लेबर भएर काम गर्न जान परेको छ यो स्वर्ग जस्तो देशमा, तिनलाई यहाँ ल्याउन सकियोस्। नेपाल स्वर्ग रहेछ, यो ठाउँमा आज हाम्रो यत्रो सेलरी छ, काम गर्न पाइयो, नेपालमा जान पर्यो काम गर्न, भिसा लाउन भनेर विदेशीहरूले भन्न परोस्, त्यो युरोप कन्ट्रीका मान्छेहरूले त्यो बनाउने उद्देश्य राखियो भने पुगिन्छ क्या एक दिन, होइन? हस् सर, नमस्कार।
पुगिन्छ भाइ, हस्।
र एकदम हाम्रो चाहिँ आजको छलफल, आजको बसाइ धेरै सान्दर्भिक भयो, धेरै कुरा बुझ्न पाइयो गाउँमा बसेर पनि। यस्तै कुराहरू, यस्तै विचारहरू, यस्तै कामहरू, योजनाहरू लिएर सधैँ हाम्रो गाउँमा आउनुहोला, गाउँ बनाउनु होला। यो गाउँ मात्रै होइन, नेपालै बनाउनु होला। र एकदम तपाईँलाई चाहिँ अग्रिम शुभकामना छ।
बनाउन पर्छ, बनाउन पर्छ।
पर्छ, मिलेर पर्छ,
अहिले नगरे कहिले, हामीले नगरे कसले?
कहिले गर्ने, कसले गर्ने
त्यही भएर गर्ने हामीले यो अहिले यो कुरेर हुँदैन।
हो, अहिले हो। हस् हस्, नमस्कार।